नाममा जय मसीह र स्वागत छ तपाईँलाई आजको सेवामा। हामी परमेश्वरको जीवित वचन प्रकाशको पुस्तक 3 अध्याय सकिसकेका छौँ। आज हामी 4 अध्याय हेर्नेछौँ। हामीले प्रकाशको पुस्तक 1 देखि लिएर 3 अध्यायमा धेरै कुराहरू हेरेका थियौँ है। हामीले भनौँ न एक हिसाबमा विशेष गरी हामीले 2 अध्यायदेखि लिएर 3 अध्यायमा हामीले के हेरेका थियौँ त? 7वटा मण्डलीको बारेमा हामीले हेरेका थियौँ। यो 7वटा मण्डली चाहिँ इतिहासको कालखण्डमा पनि तपाईँले हेर्नुहुन्छ भने चाहिँ के छ त यो मण्डली चाहिँ अवगत भएको कुरा हामी देख्न सक्छौँ। अनि 7वटा मण्डली त्यतिखेरको परिवेशमा मात्रै लेखिएको होइन, आजको लागि पनि यो के छ एकदम पर्याप्त छ भनेर हामी थाहा गर्न सक्छौँ है। कतिपटक हामी यो मण्डलीमा पनि पढ्न हामी के गर्छौँ, पढेको हुन सक्छौँ। त्यही भएर हामीले समयमा पश्चाताप गरौँ र प्रभुलाई हामीले के गर्छ, क्षमा गर्ने काम गर्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ, त्यसपछि हामी प्रकाशको पुस्तक 4 अध्यायलाई हेर्नेछौँ। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा, आदर र प्रशंसा चढाउन चाहन्छौँ। तपाईँको वचन हेर्न लागेका छौँ, बोल्नलाई बुझ्नलाई तपाईँले सहायता गर्नुहोस्। जतिजना आउनु भएन अर्को आउने मन हृदय दिनुभएको होस् र कतिजनाको प्रभु कामको कारणले गर्दा शनिबार बिदा नमिलेको कारणले गर्दा आइरहेका छैनन्, उनीहरूको हृदयमा तपाईँ परमेश्वरले काम गर्नुहोस्। उनीहरूलाई जति पनि त्यो काम लगाउने मालिक र मालकिनीको हृदयमा बोलिदिनु भएको होस् र मण्डली जाने वातावरणहरू सिर्जना गर्न तपाईँले सहायता गर्नुहोस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। एउटा बाल सङ्गति हुनेछ, बाल सङ्गति तपाईँले आशिष गर्नुहोस्। रोगी बिरामीलाई छुनुभएको होस्, निको र चङ्गाइ गर्नुहोस् भनेर प्रार्थना गर्छौँ र सबै कुराको लागि धन्यवाद भन्छौँ। सबैले बिना आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा आमेन। र प्रकाशको पुस्तक 4 अध्याय पल्टाउनुहोस्। यो 4 अध्यायको पुस्तकमा तपाईँले हेर्नुहुन्छ भने धेरै मानिसहरूले दोधारमा परेको सन्दर्भ हामी देख्छौँ है। 4 अध्यायमा प्राय मानिसहरूले खुलेर यो चाहिँ यो विषयमा हो भनेर कोहीले पनि भन्न सक्दैन। मैले पनि यो वचन तयार गर्नु लाग्दै गर्दा धेरै टिप्पणीहरू हेरेँ, धेरै बाइबलका खण्डहरू हेरेँ, धेरै कुरा निहालेँ, कसैले पनि यो चाहिँ भनौँ न एक हिसाबले ढोकाको साथ यो हो भन्ने कुरा भने चित्त बुझ्दो एन्सरै दिएन। कस्ता कस्ता नाम चलेका व्यक्तिहरूले पनि यो चाहिँ यही हो भनेर पनि भन्न नसकेको कुरा हामी देख्छौँ है। तर जुन म बाइबल कलेज पढेँ, क्यालभरी च्यापल बाइबल कलेज, यो अमेरिकाबाट सुरुवात भएको बाइबल कलेज हो। अनि त्यहाँका जति पनि हाम्रो भनौँ न प्रोफेसर हुनुहुन्छ, हाम्रो गुरु हुनुहुन्छ, हाम्रो शिक्षकहरूले चाहिँ यसले हामीलाई भनौँ एक हिसाबले राम्रोसँग सिकाउनु भएको कारणले गर्दा हामीले पनि त्यही कुरा सिकेका छौँ होइन। हामी निश्चयका साथ भन्न सक्छौँ यो 4 अध्याय यसको बारेमा हो भनेर। धेरै मान्छेले 4 अध्याय यसको बारेमा हो भनेर भन्न डराइरहेको कुरा हामी देख्न सक्छौँ। धेरै मान्छेले यो कुरामा एकदम दोधारमा परेको कुरा हामी देख्न सक्छौँ। तर बाइबल आफैले पनि यो कुरामा जोरको तोडले बोलेको कुरा हामी देख्न सक्छौँ। अनि बाइबल आफै बोल्छ भने तपाईँहरू मलाई चुप बस्नु मिल्दैन। अनि 4 अध्याय चाहिँ विशेष गरी हामी हेर्छौँ यो चाहिँ ऱ्याप्चरको बारेमा बताएको छ, मण्डली उठाइ लाने सन्दर्भको विषयमा हामी देख्न सक्छौँ। किन भन्दा 3 अध्यायको पनि तपाईँले हेर्नुहुन्छ भने त्यहाँ अलिकति झल्को दिइसकेको छ र 2 अध्यायको पनि हेर्नुहुन्छ भने त्यहाँ पहिले पनि झल्को दिइसकेको छ होइन। परमेश्वरले म चोर जस्तै आउनेछु भन्ने कुरा, पश्चाताप गरेन भने म आएर न्याय गर्नेछु भन्ने कुरा वा धेरै कुराहरूमा उहाँले पहिले पनि बताइसक्नु भएको छ। अनि किन धेरै मण्डलीले यो कुरालाई विश्वास गरेन भन्दै पद पद गरेर नहेरेका कारणले गर्दा यता न उता हेर्छन्, अनि होइन एउटा पद हेर्छन्, अर्को पद हेर्छन्, अनि कता कता लगेर त्यो सन्दर्भ नमिलेको कारणले गर्दा मान्छेहरू झुकिन्छ। तर तपाईँले प्रकाशको पुस्तक 1 अध्यायदेखि लिएर 3 अध्यायसम्म हेर्नुहुन्छ भने त्यहाँ हामी ऱ्याप्चर हुने कुराको हामी धेरै सम्भावना हामी देख्न सक्छौँ है। तपाईँ हेर्नुहुन्छ भने त्यो यहाँ 4 पदमा हेरौँ, 4 पदमा के भन्दछ? यसपछि मैले हेरेँ र स्वर्गमा एउटा ढोका देखेँ जो खुल्ला थियो। मैले पहिले सुनेको स्वर तुरैको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो, यता माथि आऊ र अब यसपछि जुन कुराहरू हुनुपर्छ सो म तिमीलाई देखाउनेछु। 4 अध्यायको 1 पदमै हामीले यहाँनिर सन्दर्भ बुझेन भने हामीले पनि यसलाई के गर्छौँ, गल्ती बोली पठाउँछौँ। तर 4 अध्यायको 1 पदलाई तपाईँले सन्दर्भ केलाउनुहुन्छ भने हामी के गर्छौँ त, हामी ठ्याक्कै ऱ्याप्चरको कन्टेक्स्ट होइन, ऱ्याप्चरको सन्दर्भमा हामी प्रवेश गरेको हामी देख्न सक्छौँ। तपाईँले 1 अध्यायको 19 पदमा हेर्नुहोस् त, त्यहाँनिर प्रकाशको पुस्तकको पुरै रूपरेखा तयार गरेको कुरा हामी देख्न सक्छौँ है। प्रकाश 1 अध्यायको 19 पदमा एकचोटि हेर्नुहोस् त, के भन्दछ त्यहाँ? यसकारण तिमीले जे देख्छौ र जे छ र यसपछि जे हुन आउनेछ लेख भनेर भनेको छ। हेर्नुहोस् त, प्रकाशको पुस्तक 1 अध्यायको 19 पदमा त्यहाँ आउटलाइन अनि रूपरेखा तयार भएको कुरा हामी देख्न सक्छौँ। अनि धेरै मानिसले चाहिँ यसको बारेमा थाहा गरेन, त्यही कारणले गर्दा उनीहरूले अन्यलतामा परेको हामी देख्न सक्छौँ। तपाईँले हेर्नुहोस् यहाँ 1 अध्यायको 19 पदले के भन्छ, यसकारण तिमीले जे देख्छौ र जे छ र यसपछि जे हुन आउनेछ लेख भनेर भनेछ। यसकारण मतलब माथिको घटनालाई लिएर यहाँनिर यसकारण भन्दैछ, तिमीले जे देख्छौ भनेको मतलब जे देखेका छौ भन्ने कुराको बारेमा बताएको छ। प्रकाशको पुस्तक 1 अध्यायको घटनालाई त्यहाँ बताएको हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ नि, र जे छ भनेर भन्छ 2 अध्यायदेखि 3 अध्यायको घटनालाई त्यहाँ समावेश गरेको कुरा हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने अनि त्यसपछि बाँकीको कुराहरूमा चाहिँ के हुन्छ, यसपछि जे हुन आउनेछ भनेर भविष्यको कुरा, विशेष गरी प्रकाश 6 अध्यायदेखि लिएर 19 अध्याय यानि 22 अध्यायसम्मको घटनाले त्यहाँ के छ बताएको कुरा हामी देख्न सक्छौँ। बुझ्नुभयो नि? त्यही कारणले गर्दा हामी झुकिँदैनौँ भने, हामी यो कुरा थाहा पाउँछौँ भने चाहिँ पक्कै पनि के छ, यो चाहिँ अब भविष्यमा हुने कुराको बारेमा बताएको कुरा हामी देख्न सक्छौँ। विशेष गरी 1 अध्यायदेखि लिएर त्यहाँ तपाईँले हेर्नुहुन्छ भने 2 अध्यायसम्मको कुराहरू, 3 देखि 4 अध्यायसम्मको कुराहरू, अनि त्यस 6 अध्यायदेखि लिएर 19 अध्यायमा महासङ्कष्टको कुराहरू, त्यस पछाडि गएर के छन् त्यहाँ 1000 वर्षको राज्य कुराहरूलाई पनि जोड दिएको कुरा हामी देख्न सक्छौँ। त्यसलाई प्रकाश 1 अध्यायको 19 पद के हो, यसको चाहिँ रूपरेखा हो भनेर हामी देख्न सक्छौँ। यसकारण तिमीले जे देख्छौ भनेको वर्तमान अवस्थामा त्यहाँ जे देखे त्यो कुरा लेख भन्ने छ। प्रकाश 1 अध्यायमा त्यहाँ स्वर्गीय दर्शन पाए पत्मोस टापुमा यूहन्नाले भन्ने कुरा हामी लेख्छौँ भने, र जे छ भनेको मतलब के छ त्यहाँनिर अब 2 अध्याय 3 अध्यायमा 7वटा मण्डलीको विषयमा चर्चा परिचर्चा गरेको लेखेको कुरा तपाईँले हेर्नुहुन्छ भने यसपछि जे हुन आउनेछ लेख भनेको 4 अध्यायदेखि बाँकी रहेको घटनाहरूलाई समावेश गरेको हामी देख्न सक्छौँ। अब यहाँ हेरौँ, अब 4 अध्यायमा फर्केर आउँ। 4 अध्यायमा यसपछि मैले हेरेँ भन्छ। अब 7वटा मण्डलीको घटना पछाडि नै अब यहाँ तपाईँले हेर्नुहुन्छ भने के भन्छ, यसपछि मैले हेरेँ भन्छ र स्वर्गमा एउटा ढोका देखेँ जो खुल्ला थियो। अब ढोकाको बारेमा प्रकाश 3 अध्यायको तपाईँले कहाँ देख्नुहुन्छ, 20 पदमा हेर्नुहोस् त। हेर, म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ भन्ने कुरा हामी लेख्न सक्छौँ। ढोका भनेको स्वर्गको ढोका, विश्वास गर्नेलाई चाहिँ स्वर्गको ढोका खोलिएको छ, विश्वास नगर्नेलाई स्वर्गको ढोका बन्द छ। त्यही ढोकाको बारेमा हामी देख्न सक्छौँ। अब यो स्वर्गको ढोका खोलेको घटना यहाँ अब के रहेछ, यूहन्नाले हामीलाई बताएको कुरा हामी देख्न सक्छौँ। र 4 अध्यायको पदले भन्छ, यसपछि भनेको मतलब त्यो घटना पछाडि मैले हेरेँ भन्छ र स्वर्गमा एउटा ढोका देखेँ जो खुल्ला थियो। स्वर्गमा के थियो? ढोका थियो, अनि त्यो ढोका के थियो? खुल्ला थियो भनेर यहाँ बताएको हामी देख्न सक्छौँ। मैले पहिले सुनेको स्वर तुरैको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो। पहिला जस्तै त्यो स्वर के थियो? गुन्जयमान थियो भन्छ। यता माथि आऊ, अब यसपछि जुन कुराहरू हुनुपर्छ सो म तिमीलाई देखाउनेछु। अब यहाँ यता माथि आऊ भन्ने शब्दलाई के लाउनुहोस् त, नेपालीमा यता माथि आऊ भन्छ, अङ्ग्रेजीमा चाहिँ कम अप भनेर भन्दछ, एबभ अप भन्ने कुरा गरेको छ। यो शब्दलाई के लाउनुहुन्छ भने यसले चाहिँ के कुरालाई बताउँछ भन्दा यसले चाहिँ मण्डली उठिलाने सन्दर्भको कुरालाई जोड दिएको छ। मण्डलीले चाहिँ अब परमेश्वरले के गर्नुहुन्छ, बादलको सवारीमा परमेश्वर आउनुहुन्छ, बादलमा भेटेर यहाँबाट पृथ्वीबाट परमेश्वरले के हुन्छ लिएर जाने कुरा हामी देख्न सक्छौँ। पहिलो कोरिन्थी 15 अध्यायमा पनि पावलले यो रहस्यमय घटनाको बारेमा परिचर्चा गर्नुभएको छ। थेसलोनिकीको पुस्तकमा पनि 4 अध्यायको 13 देखि 17 पदमा पनि यसको बारेमा पावलले बताइसक्नु भएको छ। यो चाहिँ कस्तो किसिमको हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। विश्वास गर्नेलाई, परमेश्वरको बाटो कुरिराख्नेलाई परमेश्वरले के गर्नुभएको छ, म छोड्ने छैन, म चाँडै लिन आउनेछु भन्ने कुरा उहाँले भन्नुभएको थियो। र अब उहाँले अब के हुन्छ, मण्डली उठाइलान चाहिँ आउनुहुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। अब यतिखेर चाहिँ अब 4 अध्यायको 1 पदमा हेर्नुहुन्छ भने यतिखेर चाहिँ अब मण्डली कहाँ छ त, माथि स्वर्गमा छ। यसलाई चाहिँ ऱ्याप्चर भन्दछ, बुझ्नु नि। ऱ्याप्चर भनेको चाहिँ ल्याटिनमा चाहिँ ऱ्याप्चुरो भनेर शब्द चलाएको छ, ऱ्याप्चुरो। ग्रिकमा चाहिँ हारपाजो भनेर शब्द चलाएको छ, अङ्ग्रेजीमा चाहिँ कट अप भनेर चलाएको छ। एबभ अप, कम अप भन्ने शब्दलाई चाहिँ यसले प्रयोग गरेको हामी देख्न सक्छौँ। त्यही भएर सबै भाषालाई परिचित गर्दै गर्दा यो चाहिँ के भन्छ, परमेश्वरले अब ऱ्याप्चरको बारेमा यहाँ बताएको हामी देख्न सक्छौँ। तपाईँलाई यति पनि विश्वास लाग्दैन भने सुसमाचार यूहन्नाको 14 अध्यायमा हेर्नुहोस् भने त्यहाँ के भनेको छ, म पिताको घरमा जानेछु र धेरै ठाउँहरू तयार पारेर आउनेछु भनेर त्यहाँ पनि प्रतिज्ञा गरेको कुरा हामी देख्न सक्छौँ है। त्यहाँ पनि के छ, ऱ्याप्चरकै कुरालाई जोड दिएको कुरा हामी देख्न सक्छौँ। अनि कति मान्छेले ऱ्याप्चरको कुराहरू मान्दैनन् भने तिनीहरू चाहिँ के हुन्छन् त, एक हिसाबले चाहिँ विश्वासमा परिपक्व हुँदैनन्, उनीहरूले पापमै परिगर्न सक्छ र उनीहरू परमेश्वर आउँदै गर्दा छुट्ने सम्भावना हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ, त्यसलाई हामी चाहिँ होसियार हुनुपर्छ। यहाँ भन्छ, यसपछि मैले हेरेँ र स्वर्गमा एउटा ढोका देखेँ जो खुल्ला थियो, मैले पहिले सुनेको स्वर तुरैको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो, यता माथि आऊ भनेको के हो? तिमीहरूको माथि आऊ भनेको के हो? अब मण्डली चाहिँ माथि मन कहाँ छ? स्वर्गमा छ, स्वर्गीय स्थानमा छ भनेर हामी देख्न सक्छौँ। र अब यसपछि जुन कुराहरू हुनुपर्छ सो म तिमीलाई देखाउनेछु। अब माथि फिल्म हलमा बसेर जस्तै होइन, तल अनि माथि बसेर जस्तै तपाईँले हेर्छ, स्वर्गमा बसेर अब के गर्छौँ हामी? चाहिँ परमेश्वरको साथमा हामी के गर्छौँ त? अब मुभी हेरेको जस्तै अब हामीले संसारको घटनाहरू अब हामी हेर्छौँ। हिजोको दिनमा के भयो त? शपथ ग्रहण भएको थिएन, शपथ ग्रहण भइसके पछाडि अब हिजो रातारात धेरै कुरा भयो नि, त्यसो गरी संसारको मान्छेले धेरै फिल्म हेरेछन्। हो त्यस्तै हामी पनि एक दिन के गर्छौँ? विश्वासीहरू स्वर्गमा गएर संसारमा हुने घटनाको हामी के गर्छौँ त? फिल्म हेर्छौँ। हाम्रै आँखाले हामी हेर्छौँ स्वर्गमा बसेर है, के हुन्छ कस्तो हुन्छ भनेर। तल पृथ्वीमा त के हुनेछ? ख्रिस्ट विरोधी देखा पर्नेछ। 7 वर्षको समय तोकिनेछ, 3.5 वर्ष द्वन्द्व, 3.5 वर्ष शान्ति। त्यसपछि के गर्नेछ? म नै ख्रिस्ट हुँ, मलाई पुज्छ, जसलाई पुज्दैन मार्ने, काट्ने, धम्काउने, तर्साउने होइन, सतावट गर्नेदेखि लिएर विभिन्न 666को छापदेखि लिएर विभिन्न सबै कुरा हुने कुरा हामी देख्न सक्छौँ। तपाईँले हेर्नुहुन्छ भने त्यतिखेर पनि के हुन्छ? विश्वास गर्नेलाई परमेश्वरले उठाउनुहुनेछ, विश्वास नगर्नेलाई परमेश्वरले छोडिदिनुहुनेछ। अनि ख्रिस्ट विरोधीले के गर्छ? सबै पापहरू होइन, शिक्षाहरू दिनेछ भनेर हामी थाहा गर्न सक्छौँ। तपाईँले यहाँ हेर्नुहुन्छ भने ती कुरा भन्दछ है। अनि तपाईँले धेरै टिप्पणीमा हेर्नुहुन्छ भने यहाँ कुनैमा पनि ऱ्याप्चरको बारेमा बताएकै छैन। बुझ्नु, कुनै पनि त्यो कमेन्ट्रीले, कुनै पनि टिप्पणीले, कुनै पनि विद्वानले, कुनै पनि थियोलोजियनहरूले पनि यसको बारेमा खुल्ला कुरा गरेको छैन यो विषयलाई लिएर। तर हामीले क्यालभरी च्यापलमा पढ्न मौका पायौँ, त्यहाँ चाहिँ हामीलाई चाहिँ एक प्रकारले सिकाउनु भएको थियो। हामीले चाहिँ यो कुरा जानेका थियौँ, हामी त्यो टोक्का साथ भन्न सक्छौँ, हामी यो कुरालाई विश्वास गर्छौँ। परमेश्वर के गर्नुहुन्छ? अवश्य ऱ्याप्चर गर्नुहुनेछ। त्यो संसारमा सबै कुरा भइसकेको छ, अब ऱ्याप्चर हुनु मात्रै बाँकी छ। अब कति समय लाग्छ भन्ने त्यो कुरा चाहिँ म भन्दिनँ, किनकि परमेश्वरको समय भन्ने कुरा परमेश्वरलाई मात्रै थाहा हुन्छ, हामी कसैलाई पनि थाहा हुँदैन। हामीले हिसाब किताब गर्दै गर्दा हामीलाई थाहा होला, तर हामीले यो समय हो भन्नु चाहिँ हाम्रो चाहिँ के हो? मूर्खताको कुरा हो। हामी भोलि झुटा अगममा होइन, अगमवक्ताको रूपमा मान्छेले चिन्न सक्ला, हाम्रो झुटा शिक्षाको रूपमा मान्छेहरूको विरोध गर्ला, त्यसलाई हामीले कुन समय भन्न मिल्दैन। तर हामीले यो ऱ्याप्चर हुन्छ भन्ने कुरा हामी के छौँ? विश्वास गर्छौँ। बाइबलले कुरा चाहिँ जोरको तोर भनेको छ। त्यही भएर हँसी मजामा यति वर्ष उति वर्ष ठिक हो, तर होइन म ग्यारेन्टी दिन्छु भने कसै पनि नभन्नुहोस्, किनकि 1900 वर्षभन्दा अगाडि धेरैजनाले चाहिँ के छ, परमेश्वरको राज्य संसारमा आइसकेको छ, परमेश्वरको आगमन भइसकेको छ, होइन संसारको अन्त्य भइसकेको छ भने धेरै झुटा शिक्षाहरू आइसकेको हामी देख्न सक्छौँ। त्यही भएर हामीले त्यस्ता झुटा शिक्षाहरूमा नपढौँ भन्ने हाम्रो के हो? हाम्रो आशय हो, होइन? हामीले यो कुरालाई हामीले बुझ्नुपर्छ। त्यही कारण तपाईँले हेर्नुहुन्छ भने यहाँ के छ, यसले ऱ्याप्चरको बारेमा बताएको छ। ऱ्याप्चर भनेको के छ? ऱ्याप्चुरो भन्ने छ है। तपाईँले हेर्नुहुन्छ ल्याटिन भाषामा ऱ्याप्चुरो भनेर भन्दछ होइन, अनि यहाँ ग्रिकमा हार्पाजो भनेर भन्दछ, अङ्ग्रेजीमा कर्ड अफ एबभ भन्छ। यो चाहिँ के हो? मण्डली उठाइ लाने विषयमा हामी देख्न सक्छौँ। अब यसको बारेमा अझ थाहा पाउनु मन लाग्छ भने हामी पहिलो कोरिन्थी 15 अध्यायमा हेरौँ है। पहिलो कोरिन्थी 15 अध्यायतिर हेरौँ त। पहिलो कोरिन्थी 15 अध्यायमा पावलले यसलाई अझै स्पष्ट तरिकाले भनिदिनु भएको छ। तपाईँले पहिलो कोरिन्थी 15 अध्यायको 35 पददेखि लिएर तलतिर हेर्नुहुन्छ पुनरुत्थान भएको शरीर भन्ने विषयहरूमा तपाईँले यहाँ यतातिर नै के गर्ने यसलाई देख्न सक्नुहुन्छ है। तपाईँले बुझ्नुभयो नि। पहिलो कोरिन्थी 15 अध्यायमा तपाईँले के छ यसको बारेमा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ है। यहाँ मेरो अर्को पुरानो बाइबल कहाँ पुगेछ, यो अर्को बाइबल चलाएको, यहाँ चाहिँ यो पद भनेर फेरि ठ्याक्कै भेट्न अलिक गाह्रै पर्छ क्या। पहिलो कोरिन्थी 15 अध्यायमा हेर्दै गराउँथ्यो, यहाँ कसरी भेट्नु भने भनिदिनुहोस् है। हेर्नुहोस्, पहिलो कोरिन्थी 15:51 पदमा हेर्नुहोस् त, यहाँ के भन्दछ, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ, एकै क्षणमा, आँखाको एक निमेषमा, तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ भनेर हामी देख्न सक्छौँ। एकै क्षणमा, आँखाको एकै निमेषमा, तुरैको आखिरी आवाजमा भन्ने कुरा छ नि, यसले के कुरा सङ्केत गरेको छ त? मण्डलीको बारेमा सङ्केत गरेको छ। मण्डली उठाइ लाने विषयमा सङ्केत गरेको कुरा हामी देख्न सक्छौँ। त्यसै गरी हामी पहिलो थेसलोनिकीको पुस्तकमा पनि हेर्नेछौँ। पहिलो थेसलोनिकीको पुस्तक 4 अध्यायतिर पल्टाउनुहोस् त। पहिलो थेसलोनिकीको पुस्तक 4 अध्यायको 13 पददेखि लिएर हेर्नुहोस्, त्यहाँ भेट्न सक्नुहुन्छ। विशेष गरी 16 पदमा हेर्नुहोस्, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्ने हुनेछ। तब हामी बाँचिरहेका र छोडेकाहरू प्रभुले आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ भन्ने कुरा तपाईँले देख्नुभयो होइन। त्यहाँ बादलमा उठाइ लगिने घटनाले के कुरा भन्छ? यसले चाहिँ मण्डलीले उठाइ लगिने अनि ऱ्याप्चरको बारेमा बताएको हामी देख्न सक्छौँ है। तपाईँले बुझ्नुभयो नि। यहाँ हेर्नुहोस् त, पहिलो थेसलोनिकी 4 अध्यायकै 13 पददेखि पढ्नुहुन्छ भने तलतिर यहाँ के भन्दछ हेर्नुहोस् त। यहाँ तर भाइ हो, सुतिगएकाको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ। तिमीहरू आशा नहुने मानिस जस्तो शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो, फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। प्रभुको वचनद्वारा हामी तिमीलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरुत्थानसम्म बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरैको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मरेका चाहिँ पहिले बौरी उठ्नेछन् भनेर हामी देख्न सक्छौँ। अब हामी बाँचिरहेका र छोडेकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछौँ। हेर्नुहोस् त, बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ भनेको हामी देख्न सक्छौँ है। अनि यो सबै पदहरूले अनि यसले बताएको कुराले हामी के देख्छौँ भने यो पक्कै पनि मण्डली उठाइ लगिने विषयमा चाहिँ बताएको कुरा हामी देख्न सक्छौँ। बुझ्नु नि, हामीले बाइबल सिकाउँदा चाहिँ हो रे, अरे, के रे, अनि के भन्ने खालले चाहिँ कहिले पनि नसिकाउँ। हामीले एकदम आफूले मेहनत गरौँ, परिश्रम गरौँ अनि सिकाउने बेलामा एकदम ढुक्क निर्धक्क साथ हामी सिकाउँ, बुझ्नुभयो नि। तर हामीले आलाकाँचो रूपमा कहिले पनि नसिकाउँ। बाइबल चाहिँ हामीले जानेर सिकाउनु पर्छ। वा हामीले जान्दछौँ शिक्षकहरूको पनि न्याय हुनेछ, तर शिक्षकहरूको पनि न्याय हुनेछ भन्ने कुरा हामीले झुटो सिकाउनु कहिले पनि हुँदैन। हामीले राम्रो कुरा सिकाउँ, सत्य कुरा सिकाउँ। वा गल्ती भएछ भने अर्को पटक हामी के गर्छौँ, सच्याउने मौका पाउँछौँ। हामीले क्षमा माग्नुपर्छ प्रभु, होइन? कतिवटा विषयहरू बाइबलले बोलेको छैन हामी बोल्न मिल्दैन, तर कतिवटा विषयहरू बाइबलले बोलेको छ हामी बोल्न मिल्छ। किनकि यो सबै घटना हेर्छौँ भने हामीले धेरै कुराहरू हामी देख्छौँ। यूहन्नामा पनि हामी देख्छौँ, बुझ्नुभयो नि। अनि कोरिन्थीको पुस्तकमा पनि देख्छौँ, थेसलोनिकीको पुस्तकमा पनि देख्छौँ, अनि पुरानो करारको पुस्तकहरू उत्पत्तिको पुस्तकमा पनि तपाईँले जल प्रलयभन्दा अगाडि नै त्यहाँ हनोकलाई परमेश्वर उठाउनु भएको छ। त्यो पनि के हो? एउटा ऱ्याप्चरकै संज्ञा हो। एलियालाई उठाउनु भएको छ, त्यो पनि ऱ्याप्चरकै संज्ञा हो भनेर हामी देख्न सक्छौँ है। त्यही कारणले गर्दा हामीले यस्ता कुराहरूमा चाहिँ हामीले डोराउनु पर्नु भएन, हामीले जानेको कुरा हामीले बताउनु पर्छ। अब हेर्नुहोस् यहाँ के भन्छ, यतामाथि आऊ भनेको के छ? अब मण्डली कहाँ छ? स्वर्गमा छ। अब मण्डली पृथ्वीमा छैन। र अब यसपछि जुन कुराहरू हुनुपर्छ सो म तिमीलाई देखाउनेछु, त्यसको बाँकी घटनाहरू म देखाउनेछु भनेर भन्दछ। दुई पदमा, म तुरुन्तै आत्मामा भएँ, हेर स्वर्गमा एउटा सिंहासन थियो र एकजना त्यस सिंहासनमा विराजमान हुनुहुन्थ्यो। अब दुई पदमा के भन्छ हेर्नुहोस् त, म तुरुन्तै के भएँ? आत्मामा भएँ भन्छ। शरीरको कुरा गरेको छैन, यहाँ आत्मामा भएँ भन्दछ। हेर स्वर्गमा एउटा सिंहासन थियो र एकजना त्यस सिंहासनमा विराजमान हुनुहुन्थ्यो। मतलब परमेश्वरको पुत्र यानि येशू ख्रीष्ट के हुनुहुन्थ्यो त्यहाँ चाहिँ पिताको दाहिने हातमा चाहिँ उहाँ विराजमान भएर बस्नुभएको हामी देख्न सक्छौँ। पिताको दाहिने हात भनेको चाहिँ राज्य, अधिकार, पराक्रम र सदा सर्वदा भनेर हामी देख्न सक्छौँ है। उहाँले अब सिंहासनमा के अरे परमेश्वरलाई देखे भनेर हामी थाहा गर्न सक्छौँ। तपाईँ दुई पदमा हेर्नुहुन्छ भने तीन पदमा त्यहाँ विराजमान हुनुहुनेको मुहार बिलौरा र लालमणि जस्तै देखिन्थ्यो र सिंहासनको वरिपरि पन्ना जस्तो इन्द्रेणी थियो। अब त्यहाँ के देखियो भने त्यो घटनाको विवरणलाई एक किसिमले मर्मैक हिसाबले बताइरहेको छ। घटनाको विवरणलाई त्यसले दस्तावेजको रूपमा देखिरहेको कुरा हामी देख्न सक्छौँ। अब त्यहाँ चाहिँ के थियो? सिंहासन थियो, सिंहासनमा चाहिँ विराजमान हुनुहुन्थ्यो भनेको मतलब के हो? परमेश्वर विराजमान हुनुहुन्थ्यो भन्दैछ। अनि तीन पदमा त्यहाँ चाहिँ के थियो? त्यहाँको यथार्थ, त्यहाँको वास्तविक, त्यहाँको चरित्रको कुराहरू अनि त्यहाँका वस्तुको कुराहरूले त्यसले के छ हामीले देखाएको कुरा देख्न सक्छौँ होइन। स्वर्गको बयान गरेको कुरा देख्न सक्छौँ। चार पदमा भन्छ, तीन पदमा हेरौँ, त्यहाँ विराजमान हुनुहुनेको मुहार बिलौरा र लालमणि जस्तो देखिन्थ्यो र सिंहासनको वरिपरि पन्ना जस्तो इन्द्रेणी थियो भनेर भन्छ। अब यसले के कुराले चाहिँ बताइरहेको छ हामी हेरौँ है त। तपाईँले दुई पदमै हेर्नुहुन्छ भने सिंहासनमा को देखे त? परमेश्वर देखे भनेर हामी थाहा गर्न सक्छौँ। पहिलो कुरा यूहन्नाले स्वर्गमा के देखे? सिंहासन देखे। अनि त्यहाँ सिंहासनमा को हुनुहुन्थ्यो? राजाका राजा, प्रभुका प्रभु, सबैभन्दा महान परमेश्वर चाहिँ त्यो सिंहासनमा चाहिँ के भने राजगद्दीमा चाहिँ बस्नुभएको थियो, राजा भएर बस्नुभएको कुरा हामी देख्न सक्छौँ। अनि यो संसारमा भएको सिंहासनभन्दा पनि यो सिंहासन चाहिँ के हो? अति नै बहुमूल्य सिंहासन, भनौँ एकदम शक्तिशाली सिंहासन। यो सिंहासनमा बस्न कोही पनि संसारको मान्छे बस्नै सक्दैन। यो सिंहासनको कसैले पनि भनौँ न सपनामा पनि चिताउन सक्दैन। त्यस्तो सिंहासनको बारेमा हामी देख्न सक्छौँ। संसारको मान्छेले भन्छ म राजा हुँ, म फलानु हुँ, म ढिस्कानु हुँ, मसँग यति अधिकार छ भनेर भाग लाउँछ। तर यो सिंहासनमा बस्नको लागि कोही पनि योग्य छैन। त्यो योग्य व्यक्ति को हुनुहुन्छ? येशू प्रभु, अरू कोही पनि छैन भनेर हामी देख्न सक्छौँ। संसारमा भएका जति पनि राजाहरू छन्, जति पनि प्रधानमन्त्री छन्, जति पनि नेताहरू छन्, जति पनि शासकहरू छन्, जति पनि राजनेताहरू छन्, जति पनि अगुवाहरू छन्, तिनीहरूभन्दा पनि होइन अरबौँ खरबौँ भनौँ न गन्नै नसक्ने त्यो गुणाको हिसाब गर्छ भने उहाँ चाहिँ राजाका राजा चाहिँ को हुनुहुन्छ? स्वयं परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ भनेर हामी देख्न सक्छौँ। अनि सिंहासन चाहिँ कहाँ छ त? स्वर्गको बिचमा छ भनेर हामी देख्न सक्छौँ। अनि यो सारा स्वर्गबाट भनौँ न कहाँ हेरिरहेको छ? त्यो सिंहासनलाई हेरिरहेको छ। त्यो बिचको सिंहासन, त्यो बिचको सिंहासनलाई निहालिरहेको कुरा हामी देख्न सक्छौँ। परमेश्वर चाहिँ कहाँ बस्नुहुन्छ? त्यो बिचको सिंहासनमा चाहिँ बस्नुभएको छ। चारैतिरबाट हेरिरहेको छ होइन। अनि त्यो बिचमा चाहिँ के छ? परमेश्वर विराजमान भएको कुरा हामी देख्न सक्छौँ। अनि सबैजनाले के गर्छ थाहा छ? परमेश्वरको चाहिँ जय जयकार गरिरहेको छ। पवित्र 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 परमेश्वर भनेर त्यहाँ पुकारेको कुरा हामी सुन्छौँ। त्यहाँ मान्छेको उच्चारण हामी सुन्छौँ, त्यहाँ मान्छेको आराधना हामी सुन्छौँ। अनि सबै मानिसहरूले के गर्छ? परमेश्वरको चाहिँ सेवा गरिरहेको कुरा हामी देख्न सक्छौँ। त्यहाँ चाहिँ साँचो सेवा गरेको, साँचो आराधना गरेको, आत्मा र सत्यतामा आराधना गरेको कुरा हामी देख्न सक्छौँ। त्यो दुई पदले भन्छ, म तुरुन्तै आत्मामा भएँ, हेर स्वर्गमा एउटा सिंहासन थियो र एकजना त्यो सिंहासनमा विराजमान हुन्थ्यो। त्यो एकजना सिंहासनमा विराजमान हुने ठाउँमा के थियो? भव्य साथ आराधना भइरहेको छ, प्रशंसा, जय जयकार, महिमा र गुणगान गाएको कुरा हामी देख्न सक्छौँ। उहाँ स्वर्गका मालिक यानि येशू ख्रीष्ट, उहाँ सृष्टिकर्ता, उहाँ सारा संसारको बोझ उठाउनुहुने परमेश्वर, उहाँले अब स्वर्गमा विराजमान हुनुभएको कुरा हामी देख्न सक्छौँ। तीन पदमा हेर्नुहोस् के भन्छ, त्यहाँ विराजमान हुनुहुनेको मुहार बिलौरा र लालमणि जस्तै देखिन्थ्यो र सिंहासनको वरिपरि पन्ना जस्तो इन्द्रेणी थियो। अब यहाँ यूहन्नाले परमेश्वरको भौतिक शरीर छ भनेर चाहिँ लेख्नु भएन। उहाँ केमा हुनुहुन्छ? महिमित शरीरमा। बुझ्नुभयो नि? महिमित शरीर भन्ने थाहा होला नि। हामीले पनि पछि के पाउँछौँ? त्यही महिमित शरीर हामीले धारण गर्न पाउँछौँ आँखाको निवेशमा भनेर हामी देख्न सक्छौँ होइन। एक महिमादेखि अर्को महिमा भनेर पनि पावलले त्यहाँ शब्द चलाएको कुरा देख्न सक्छौँ। हामी पनि पछि के गर्छौँ त? यो शरीर त हामी पृथ्वीमा माटोमा मिलाउँछौँ, हाम्रो आत्मा स्वर्गमा जान्छ अनि हाम्रो आत्माले के हुन्छ? महिमीकरण हुनेछ। बुझ्नुभयो नि? येशूले पाएको त्यही महिमाको शरीर, त्यो महिमित शरीरलाई हामीले के गर्छौँ त फेरि हामीले पाउँछौँ भनेर हामी देख्न सक्छौँ। महिमित शरीर कस्तो शरीर होला? चाहे भित्ताबाट पनि निस्किन सक्छ। कुनै पनि गोली, बारुद, मिसाइल, रकेट इरान इजरायललाई होइन, भनौँ न इजरायल अमेरिकाले इरानलाई, इरानले अमेरिका इजरायललाई हानेको जस्तो मिसाइलले पनि केही नहुने त्यस्तो शरीर हामी पाउँछौँ भनेर हामी थाहा गर्न सक्छौँ है। बुझ्नु नि? तपाईँले रोबोट फिल्म हेर्नु होला, रोबोट फिल्ममा देखाउँछ नि, बुवाङ्ग लाग्छ एकैछिनमा खराक खराक गर्दै फेरि फिटिङ भएर आफू चल्छ चल्छ अनि जतिले त्यो टुक्रा टुक्रा भएको हो, त्यस्तै हाम्रो शरीर हुन्छ भनेर हामी थाहा गर्छौँ। त्यो भन्दा पनि अझ अथाह होइन, शक्तिशाली शक्ति शरीर भनेर हामी देख्न सक्छौँ। अब यहाँ परमेश्वरलाई चाहिँ भौतिक शरीरहरू मात्रै वर्णन गरेको छैन। यूहन्नाले के भन्छ? त्योभन्दा पनि त्यो उज्यालो चम्किलो त्यो प्रभावको बारेमा, त्यो असरको बारेमा, अनि मान्छेलाई चाहिँ त्यो यसले के भनौँ एक हिसाबले केही कुरा चाहिँ झल्काउँछ भन्ने बारेमा चाहिँ बताएको हामी देख्न सक्छौँ। अनि त्यो बहुमूल्य चमक चाहिँ कहाँबाट आएको छ? बहुमूल्य ढुङ्गाबाट आएको छ। त्यो बहुमूल्य ढुङ्गाबाट चाहिँ परमेश्वरको चमक चम्केर चाहिँ एकदम त्यो होइन स्वर्ग नै त्यो भनौँ न चमकदार भएको, एकदम त्यो ज्योति प्रकट भएको कुरा हामी देख्न सक्छौँ। अब तपाईँले यहाँ देख्नुभयो नि के भन्छ यहाँ? बिलौरा भन्ने शब्द भेट्नुभयो, लालमणि भन्ने शब्द भेटाउनु भयो। यो यस्तो एउटा हिरा हो रे, जुन हिराहरू चाहिँ के हुन्छ, यो चाहिँ एकदम ढुङ्गाको हिरा हो। अनि ढुङ्गा चाहिँ त्यो ढुङ्गा चाहिँ हेर्दै गर्दा हिरा जस्तै हुन्छ कि यो हिरा एकदम चम्किने हुन्छ अरे, घाममा चाहिँ अति चम्किन्छ अरे। भनेपछि तपाईँले हेर्नु परमेश्वरको महिमा कति चमकदार छ, परमेश्वरको होइन योग्यता कति धेरै गुणगानको छ भनेर हामी देख्न सक्छौँ। अब तपाईँले यहाँ हेर्नुहुन्छ भने अब यहाँ चाहिँ के छ, ज्यास्पर भन्छ अङ्ग्रेजीमा। अब यो ज्यास्पर भन्नेलाई त्यो एउटा हिरासँग तुलना गरिदिएको छ। अनि यसको रङ चाहिँ रातो हुन्छ। अर्को चाहिँ कार्नेलियल भन्छ। कार्नेलियल भन्ने चाहिँ रातो हुन्छ। कार्नेलियल भनेको पक्कै पनि के हो, लालमणि होला है, लालमणि होला है। तपाईँले हेर्नुहुन्छ भने लालमणि भनेको हामी देख्न सक्छौँ। अर्को चाहिँ बिलौरा छ, अर्को चाहिँ लालमणि भनेर तपाईँले देख्नुहुन्छ। एउटा चाहिँ रातो छ भने अर्को चाहिँ के छ, एउटा चाहिँ हिरा चाहिँ चमकदार भनेर हामी देख्न सक्छौँ। अनि तपाईँले हेर्नुहोस्, अब हामी के देख्छौँ यहाँनिर एउटा ज्यास्पर भन्ने देख्छौँ जो चाहिँ हिरा जस्तै हो भने अर्को चाहिँ के छ, कार्नेलियल भन्छ। यो चाहिँ लालमणि, एउटा चाहिँ बिलौरा, एउटा चाहिँ लालमणि भनेर हामी देख्न सक्छौँ। अनि त्यहाँनिर चाहिँ के छ, यसले चाहिँ हरियो प्रकाशलाई के छ, प्रकट गर्छ अरे। अब त्यहाँ के छ, इन्द्रेणी पनि छ। अनि यसले चाहिँ के छ, इन्द्रेणी चाहिँ सातवटा रङहरू प्रदर्शन गर्छ नि होइन, सात रङ्गी इन्द्रेणी भन्ने कुरा सुन्नुभयो होला। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि यो सबै रङहरूले पनि परमेश्वरको महिमाले चाहिँ देखेको छ। परमेश्वरको महिमाले अद्भुत तरिकाले चाहिँ रङ रङ रङमा पनि देखेको कुरा हामी देख्न सक्छौँ। त्यो चम्किएर क्या होइन, त्यति धेरै चम्किएर तर सातवटा रङमा झन् यति चम्किँदाखेरि त्यहाँमाथि चक्कै परेर परमेश्वरको महिमाले चाहिँ के भएको थियो, स्वर्गले गुन्जयमान भएको थियो। त्यसमाथि पनि मानिसहरूले के थियो, आराधना गरिरहेका थिए होइन, परमेश्वरलाई पुजिरहेका थिए, परमेश्वरको प्रशंसा जय जयकार गरेको कुरा हामी देख्न सक्छौँ। अब सबै कुरा त योनाले बताउन सकेन, तर पनि उसलाई प्रभाव परेको कुराहरू चाहिँ उहाँले बताउनु भएको छ। संसारको भाषा र स्वर्गको भाषा कस्तो भन्ने कुरा हामीलाई पनि थाहा छैन, उहाँले पनि बताउनु भएको छैन। तर यस्तै घटना इजरायलको पुस्तक 1 अध्यायमा, यशैयाको 6 अध्यायमा पनि बताएको कुरा हामी देख्न सक्छौँ होइन। इजरायल पनि के भएको थियो, म मरितुल्य भएको छु भन्छ है। तपाईँले एक अध्यायमा हेर्नुहुन्छ है, परमेश्वरको महिमा देखेर परमेश्वरले त्यो स्वर्गमा लान्छन् इजरायललाई, इजरायलले परमेश्वरको महिमा दिन्छ, अनि इजरायलले वर्णन गर्न सक्दैन। बुझ्नुभयो नि, इजरायलको पुस्तकमा हेर्नुहुन्छ है, मानिसको रूप जस्तो भन्छ, घरि के भन्छ त्यहाँनिर मानिसको रूप जस्तो भन्छ, घरि गोरुको रूप जस्तो भन्छ, अनि घरि के भन्छ त त्यहाँनिर विभिन्न रूपहरू छ, पूर्व पश्चिम उत्तर दक्षिणको मोडामा परेको रूपहरूको बारेमा भन्छ। अनि यसरी 6 अध्यायमा पनि त्यस्तै घटना तपाईँले देख्न सक्नुहुन्छ है। हो, त्यहाँ परमेश्वरको महिमाको बारेमा बताएको हामी देख्न सक्छौँ। अब योनाले के कस्तो भएको थियो कति कुरा बताउन सक्नु भएको छैन, कति कुरा उहाँले बताउनु भएको छैन, कति कुराले उहाँले बताउनु भएको छ, कति कुराले बताउनु भएको छैन। तर बुझ्दै गर्दाखेरि स्वर्गका मालिक त्यो येशू हुन्छ। आज यसलाई विश्वास नगरेर चाहिँ स्वर्ग जान सकेन, यसलाई विश्वास गरेर स्वर्ग जान सक्छ। यो समय भनेर पश्चाताप गर्नु चाहिँ के हो, मान्छेको दायित्व हो। मरिसकेपछि जीवन सकियो, त्यो मरिसकेपछि जीवन सकेपछि जीवनले के पाउँदैन, मुक्ति पाउँदैन। आत्माले अब के हुनेवाला छ, अब छटपटिनेवाला छ। त्यो आत्माले चाहिँ अब शान्तिमा प्रवेश पाउने छैन। त्यो भएर जति नै जे गर्नु छ जीवनको अन्तिम अवस्थामा चाहिँ क्षमा मागेर ख्रीष्टलाई चिन्नु नै के हो, ठुलो कुरा हो है। यो कुरा हामीले बुझ्नुपर्छ। 4 पदमा हेरौँ, त्यस सिंहासनको वरिपरि 24 सिंहासनहरू थिए र शिरमा सुनका मुकुट र सेता पोसाकहरू पहिरिएका 24 जना धर्मगुरु ती सिंहासनमा बसेको मैले देखेँ भन्छ। अब अचम्म अचम्मको कुराहरूको बारेमा विस्तृत जानकारी दिएको कुरा हामी देख्न सक्छौँ। 4 पदमा हेर्नुहुन्छ भने 24 जना धर्मगुरु को थिए भन्ने कुरा पनि बताएको छैन, तर हरेक के थियो, 24वटा सिंहासनमा बसिरहेका थिए। अनि हरेकसँग के थियो, किताबहरू थिए। अनि हरेक के थियो, परमेश्वरको गीत गाइरहेका थिए, भजन गाइरहेका थिए भनेर हामी देख्न सक्छौँ। अनि ती व्यक्तिले के गरे थाहा छ, परमेश्वरका मानिसहरूले प्रार्थना गर्न चाहिँ त्यहाँ सहायता गरेको हामी देख्न सक्छौँ। प्रकाश 5:8 पदमा पढ्दा के भन्छ, जब उहाँले त्यो मुठो लिनुभयो तब ती चारै जीवित प्राणी र 24 धर्मगुरु थुमाको सामने घोप्टो परे। प्रत्येकको हातमा बिडा र धुपले भरिएका सुनका पात्रहरू थिए, जो सन्तको प्रार्थना हुन् होइन। त्यो प्रार्थनाका बिन्तीहरू चढाइरहेका थिए स्वर्गमा है। यो 24 धर्मगुरुहरूले तपाईँले हेर्नुहुन्छ भने अब तपाईँले हेर्नुहुन्छ भने यो कस्तो देखिन्छ, मण्डलीमा गरेको सेवा हो। तर यहाँ हेर्नुहुन्छ भने उनीहरू अब मण्डलीमा छैन, कहाँ छन् त, स्वर्गमा छन्। बुझ्नु नि, पृथ्वीमा पनि उनीहरूले के थियो, प्रार्थना गर्थ्यो, सेवा गर्थ्यो। अब स्वर्गमा पनि के गर्छ, मण्डली त छैन, तर स्वर्गमा को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। परमेश्वरको सेवा गरिरहेको छ। अनि परमेश्वरको के गर्छ त्यहाँनिर, गुणगान गाएको कुरा हामी देख्न सक्छौँ। अब हामीले के सोच्न सक्छौँ भने पक्कै पनि यिनीहरू विशेष दूतहरू हुन् भनेर हामी देख्न सक्छौँ। विशेष स्वर्गदूत जसले के गर्थ्यो? परमेश्वरको प्रशंसा र महिमा गर्दथ्यो। अयुबको पुस्तक अनुसार है, परमेश्वरको महिमा र के थियो? प्रशंसा गर्दथे अनि सेवा पुर्याउने काम गर्दथे भनेर हामी देख्न सक्छौँ। अब यो सेतो कपडा हेर्नुहोस् त, 4 अध्यायमा तपाईँले त्यहाँ हेर्नुहोस् त के भन्छ, सेतो पोसाकहरू भन्ने कुरा भेट्नुभयो। सेतो पोसाकहरू के कुरा बताइरहेको छ? यी 24 जना धर्मगुरुहरू चाहिँ के भएको छ? उनीहरूले पाप रहित छन् भनेर हामी देख्न सक्छौँ। उनीहरूको पाप धोइएको छ, उनीहरूको पाप पखालिएको छ। स्वर्गमा के हुँदैन? पाप हुँदैन, अधर्म उसले बास लिँदैन भनेर हामी देख्न सक्छौँ। अनि उनीहरूको के पाएको छ? मुकुट। मुकुटले के गर्छ? उनीहरू अब के हो त? शाही परमेश्वरको केहरू त प्रजाहरू हुन्, राजकीय प्रजाहरू हुन्। हामीले हेर्छौँ नि, हामी के हुँदा परमेश्वरको पवित्र जाति, चुनेका वंश, राजकीय पुजारीगिरी, निजी प्रजा भनेर हामी पहिलो पत्रुस 1:9 हेर्छौँ होइन? हेर्छौँ नि, तपाईँले पहिलो पत्रुसमा हेर्नुहुन्छ भने तपाईँले के देख्नुहुन्छ? हामी राजकीय घर घराको हौँ, पुजारी हौँ, हामी चुनेका वंश हौँ। परमेश्वरले के गर्नुभएको छ? हामीलाई राजदूत कुरा होइन खडा गर्नुभएको कुरा हामी देख्न सक्छौँ है। तपाईँले यहाँ चाहिँ अब धर्मगुरुहरूसँग पाप छैन, धर्मगुरुहरूले टाउकोमा मुकुट लागेको छ, अनि के भएको छ? परमेश्वरको अब मानिस भएर काम गरिरहेको छ, सेवा पुर्याएको कुरा हामी देख्न सक्छौँ। 4 पद तपाईँले हेर्नुहोस् भने त्यस सिंहासनको वरिपरि 24 सिंहासनहरू थिए र शिरमा सुनका मुकुटहरू, सेता पोसाकहरू पहिरेका 24 जना धर्मगुरुहरू ती सिंहासनमा बसेको मैले देखेँ भनेछ। र स्वर्गमा के हुनेछ? पाप हुने छैन, स्वर्गमा अधर्मले ठाउँ लिने छैन भनेर हामी थाहा गर्न सक्छौँ। तपाईँको पाप पखाल्न मन छ भने तपाईँले के गर्नुपर्छ? यीशुलाई विश्वास गर्नुपर्छ। अनि पापीहरूले चाहिँ स्वर्गमा के पाउँदैन? ठाउँ पाउँदैन। त्यही भएर पापलाई पखाल्नु नै के हो त? पृथ्वीमा हुँदाखेरि नै हो पखाल्नु। मृत्युको अन्तिम घडीमा एक घिटी सास पाउँदै गर्दा पनि, मर्ने बेला प्राण त्याग्दै गर्दा पनि क्षमा माग्नु के हो? त्यो ठुलो कुरा हो, त्यो ठुलो मौका हो। त्यसपछि त मौका आउँदैन। 5 पदमा हेरौँ अब के भन्दछ। त्यस सिंहासनबाट बिजुलीहरू, आवाजहरू, गर्जनहरू निस्केर आउँथे। त्यस सिंहासनको सामुन्ने आगोको 7वटा बत्तीहरू बलिरहेका थिए। यी परमेश्वरका 7 आत्माहरू हुन्। हेर्नुहोस् त, अझ धेरै धेरै घटनाहरूको बारेमा हामी देख्न सक्छौँ। जति पनि यो प्रकाशको कुरा छ, चट्याङको कुरा छ, यसले के कुरालाई देखाउँछ भने परमेश्वरको शक्तिलाई देखाइरहेको छ। परमेश्वर शक्तिशाली हुनुहुन्छ, परमेश्वर सर्व शक्तिमान परमेश्वर हुनुहुन्छ, सर्वोच्चका परमेश्वर हुनुहुन्छ। उहाँ जस्तो शक्तिशाली संसारमा कोही पनि छैन, कुनै पनि पहलमान छैन, कुनै पनि राजा त्यस्तो शक्तिशाली छैन भनेर हामी देख्न सक्छौँ। हाम्रा स्वर्गका मालिक यानि येशू ख्रीष्टले के हुन्छ भने सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ सर्वोच्चका परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वरको इकलौते पुत्र हुनुहुन्छ, जो चाहिँ स्वर्गका मालिक हुनुहुन्छ भनेर हामी देख्न सक्छौँ। तपाईँले 5 पद हेर्नुहुन्छ भने अब यहाँ अब के छ? परमेश्वरको आवाज सुनेको छ, परमेश्वरले सिंहासनमा बसेर बोल्न थाल्नुभएको छ। अब हामीले त्यहाँ के देख्न सक्दैनौँ? पवित्र आत्मा देख्न सक्दैनौँ, तर पवित्र आत्माको हामी त्यहाँ के देख्न सक्छौँ त? आगो देख्न सक्छौँ। जसरी पेन्टिकोसको दिनमा पवित्र आत्माको आगो मानिसहरूमा आएका थिए होइन, आगोले के गर्यो? मानिसहरूलाई देखाउने काम गर्यो होइन। त्यहाँनिर तपाईँले हेर्नुहुन्छ भने आगोले के त्यहाँ मान्छेको न्याय गर्ने काम गरेर हामी देख्न सक्छौँ। फेरि 2:3 हेर्नुहुन्छ भने पेन्टिकोसको दिनमा पवित्र आत्माको आगमन भएको जस्तै गरी अब स्वर्गमा चाहिँ के भएको छ? परमेश्वरको त्यहाँनिर भनौँ न परमेश्वर आफै हुनुभएको कारणले गर्दा त्यहाँ पवित्र आत्माको अब के छ त्यहाँ होइन भनौँ आवश्यकता छैन। परमेश्वर आफै परमेश्वर के हुन्छ हामी त्यहाँ भनौँ न स्वर्गमा हुनुहुन्छ होइन, त्यही कारणले गर्दा पवित्र आत्मा हामीले त्यहाँनिर आवश्यकता त्यति हामीले हेर्छौँ भने है, किनकि परमेश्वर आफै स्वयं त्यहाँ हुनुहुन्छ अनि स्वर्गमा सबै विश्वासीहरू छन्, त्यही कारण त्यो आवश्यकता छैन भनेर हामी देख्न सक्छौँ। अब यस 7वटा समाधानहरू बताउँदछ। सातवटा समाधानले के गर्दछ त? पवित्र आत्मा चाहिँ त्यहाँ जताततै थियो भनेर हामी देख्न सक्छौँ। बुझ्नु नि होइन? पवित्र आत्माले कहाँ हुन्थ्यो? त्यो जताततै थियो। परमेश्वर त्यहीँ हुनुहुन्छ, येशू ख्रीष्ट त्यहीँ हुनुहुन्छ, पवित्र आत्मा पनि त्यहीँ हुनुहुन्छ भनेर हामी देख्न सक्छौँ। बुझ्नु नि? अब भनौँ न होइन, संसारमा त के थियो? येशू थिएन, त्यहाँ पवित्र आत्मा पठाउनु भएको थियो। अब जब मण्डलीलाई उठाइ लानेछ पवित्र आत्मा के हुन्छ? पहिले होइन स्वर्गमा जानेछ भनेर हामी थाहा गर्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने पवित्र आत्माले म के गर्ने छैन, म त्यहाँ छोड्ने छैन, त्याग्ने छैन भनेर प्रतिज्ञा गर्नुभएको थियो भने जब ख्रीष्टको ल्याउँछ तब पवित्र आत्मा स्वर्गमा के छ? जानेछ भनेर हामी देख्न सक्छौँ। त्यही यो सातवटा आत्माले के कुरा देखाउनेछ त? अब पवित्र आत्माको आगो त त्यहाँ हामी देख्दैनौँ, तर पवित्र आत्माको आगो जस्तै हामी के देख्छौँ भने सातवटा समाधानले चाहिँ अब पवित्र आत्माको उपस्थितिलाई पनि त्यहाँ जनाएको कुरा हामी देख्न सक्छौँ। तपाईँले हेर्नुहुन्छ भने 5 पदमा त्यस सिंहासनबाट बिजुलीहरू, आवाजहरू र गर्जनहरू निस्केर आउँथे। त्यस सिंहासनको सामुन्ने आगोको 7वटा बत्तीहरू बलिरहेका थिए भनेको के छ? के अरे परमेश्वरको आत्माले के छ? स्वर्गलाई गुन्जयमान बनाइरहेको छ। परमेश्वरको आत्माको उपस्थिति पनि हामी त्यहाँ भएको कुरा हामी देख्न सक्छौँ। यो परमेश्वरका सात आत्माहरू हुन् होइन। परमेश्वरको आत्मा भनेको के हो? परमेश्वरको आत्मा भने पवित्र आत्माले चाहिँ बताएको हामी देख्न सक्छौँ। परमेश्वरले त्यहाँ एकदम शक्तिशाली हुनुहुन्छ, उहाँले सबै कुराले नियन्त्रण गरिरहनु भएको कुरा हामी देख्न सक्छौँ। अब सात भनेको चाहिँ बाइबलमा के हो? त्यो सिद्ध भन्ने कुरा बताउँछ, पूर्णताको कुरालाई बताउँछ होइन। यसले के अब पूर्ण भयो भन्ने कुरालाई बताएको कुरा हामी देख्न सक्छौँ है। परमेश्वर सिद्ध हुनुहुन्छ, पूर्ण हुनुहुन्छ, अनि उहाँले के हुनुहुन्छ? पुरा भएको कुरा हामी देख्न सक्छौँ। अब यहाँ तपाईँ के छ, यहाँनिर जुन अब भनौँ न यहाँ जुन व्यक्ति छ अनि जुन आत्माले काम गरेको छ, यहाँ चाहिँ के छ अब सिद्ध छ, पूर्ण छ, पुरा भइसकेको कुरा हामी देख्न सक्छौँ। त्यही भएर यहाँ सात भन्ने शब्दलाई प्रयोग गरेको कुरा हामी थाहा गर्न सक्छौँ है। अब 6 पदमा हेरौँ, सिंहासनको अघि के भन्छ? सिंहासनको अघि स्फटिक तुल्य काँचको समुद्र जस्तो थियो। अगाडि र पछाडि जम्मै आँखै आँखा भएका चारवटा जीवित प्राणी सिंहासनको वरिपरि र चारैपट्टि थिए भनेर भन्दछ। 6 पदमा हेर्नुहोस् त यहाँ। अब फेरि तपाईँ यहाँ अचम्मको घटना देख्न सक्नुहुन्छ। के देख्नुहुन्छ 6 पदमा? सिंहासनको अघि स्फटिक तुल्य काँचको समुद्र जस्तो थियो। अगाडि र पछाडि जम्मै आँखै आँखा भएका चारवटा जीवित प्राणी सिंहासनको वरिपरि चारैपट्टि थिए। इजरायलको पुस्तकमा पनि यस्तै चारवटै होइन आँखा भएको कुरा तपाईँ देख्न सक्नुहुन्छ। इजरायलको पुस्तकमा, एसियाको पुस्तकमा धेरै जस्तो दर्शनको कुराहरू तपाईँ देख्न सक्नुहुन्छ। अब यहाँ समुद्रमा भएको हेर्नुहोस्, त्यहाँ सिसाको कुरालाई के गरेको छ? अब यूहन्नाले स्वर्गमा देख्यो भन्छ। समुद्रको त्यो भनौँ न समुद्रको साथसाथै सिसा पनि के छ, मैले स्वर्गमा देखेँ भनेर यूहन्नाले बताएको कुरा हामी देख्न सक्छौँ। भनेको मतलब के हो त? स्वर्गको सिंहासनमा के छ त्यहाँनिर चाहिँ अब त्यहाँ चाहिँ स्पष्ट रूपमा होइन त्यहाँको भनौँ न जति पनि त्यो भागहरू हामी छर्लङ्ग देख्न सक्छौँ भनेर यूहन्नाले बताएको हामी देख्न सक्छौँ। जसरी ऐनाले के गर्छ त प्रकाशलाई प्रतिबिम्ब गर्छ नि, त्यस्तै गरी त्यहाँ भएका समुद्र अनि त्यहाँ भएको सिसाहरूले त्यहाँ के छ त परमेश्वरको सिंहासनको त्यो होइन महिमालाई के छ त्यहाँनिर प्रतिबिम्ब गरेको कुरा हामी देख्न सक्छौँ। अब चारवटा जीवित प्राणीहरू कहाँ थिए त? सिंहासनको अगाडि थियो भनेर हामी देख्न सक्छौँ। अब यिनीहरू चाहिँ कहाँ थिए त? भित्रीपट्टि थिए होइन, सिंहासनको भित्रपट्टि थियो भनेर हामी देख्न सक्छौँ। अब उनीहरूको आँखा के छ? अगाडि पनि छ, पछाडि पनि छ। अहिले के भन्छन्, जति नै घटना भइरहेछ नि, जति पनि घटनाहरू चाहिँ परमेश्वरले लुक्न सक्दैन भन्ने कुरा देखाइरहेको छ। यो चार जीवित प्राणीले के कुरा देखाइरहेको छ? जति पनि घटनाहरू घटिरहेछ नि, यो कुराहरूले चाहिँ कसैले लुकाएर लुक्न सक्दैन, सबै कुरा चाहिँ परमेश्वर देख्न सक्नुहुन्छ। त्यो चार जीवित प्राणीको के छ? यता नै आँखा छ, यता नै आँखा छ, यता नै आँखा छ, यता नै आँखा छ। कहीँ लुकाएर लुक्न सक्छ? उनीहरूको अगाडि लुक्न सक्दैन। उनीहरूले पूर्व पनि देख्छ, पश्चिम पनि देख्छ, उत्तर पनि देख्छ, दक्षिण पनि देख्छ भन्न खोजेको। त्यो परमेश्वर चाहिँ के हुन्छ? सर्वव्यापी हुनुहुन्छ। परमेश्वर चाहिँ हृदय जान्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँमा कुनै कुरा पनि लुक्न सक्दैन, उहाँले सबै कुरा देख्न सक्नुहुन्छ। त्यही भएर गल्ती गर्नु भएको छ, अपराध गर्नुभएको छ, पाप गर्नु चाहिँ निर्धक्क साथ प्रभुलाई भन्नुहोस्, प्रभु येशू मलाई क्षमा गर्नुहोस्, मैले आज गर्नु नहुने पाप गरेँ, गर्नु नहुने अपराध गरेँ, मलाई मौका दिनुहोस् भनेर भन्नुहोस्। परमेश्वरले तपाईँलाई मौका दिनुहुनेछ। परमेश्वरले तपाईँलाई उहाँको सेवकाईमा फेरि पनि चलाउनु हुनेछ। तर तपाईँले होइन परमेश्वर को हो र भनेर लुकाउनुहुन्छ भने त्यो गुप्तमा लुकाएको पाप भने के हुन्छ? प्रकाश होइन, ज्योतिमा प्रकाश पार्ने सबैको सामु छर्लङ्ग पारेर दिनेछु भनेर उहाँले भन्नुभएको चेतावनी कुरा हामीले बुझ्नुपर्छ। 7 पदमा हेरौँ, पहिलो प्राणी सिंह जस्तै थियो, दोस्रो प्राणी बहर जस्तै, तेस्रो प्राणीको अनुहार मानिसको जस्तै र चौथो प्राणी उडिरहेको गरुड जस्तै थियो। अघि इजरायलको पुस्तकमा पनि यही थियो। के थियो? पहिलो प्राणी कस्तो थियो? सिंह जस्तै। दोस्रो प्राणी के थियो? बहर जस्तै। तेस्रो प्राणी के थियो? उडिरहेको गरुड जस्तै। होइन, माफ गर्नु, तेस्रो प्राणीको अनुहार मानिसको जस्तै। चौथो प्राणी के थियो? उडिरहेको गरुड जस्तै। अब 7 पदमा हेर्नुहोस् त, यहाँ तपाईँले अचम्म कुरा देख्न सक्नुहुन्छ। अब यो जीवातको बारेमा अब यहाँ यूहन्नाले अझ धेरै यसको बारेमा बताएको छ। यिनीहरू के भने विशेष स्वर्गदूतहरू हुन्। अब यिनीहरूको अनुहार कस्तो स्वर्गदूतको? कोही सिंह जस्तो, कोही गोरु जस्तो, कोही मान्छे जस्तो, कोही चिल जस्तो। भनेको के?
सिंह जस्तै के छ यिनीहरू? बलियो छन्। गोरु जस्तै के छ? शक्तिमा भरिपूर्ण छन्। मान्छे जस्तै के छन्? बुद्धिमान छन्। चिल जस्तै के छ? छिटो उड्न सक्छन्, हैन? स्वर्गदूतको के छ यो स्वभाव, गुण, चरित्रको बारेमा हामी लेख्न सक्छौँ। स्वर्गदूतहरू के छ? कोही सिंह जस्तो रे, कोही गोरु जस्तै रे, कोही मान्छे जस्तै, कोही के रे भन्नुहोस् त अन्तिममा चिल जस्तो। सिंह जस्तै आँटिलो छ, सिंह जस्तै के छ? शक्तिशाली छ। राजा, जङ्गलको राजाको सिंह भन्छ नि, होइन? स्वर्गदूत पनि त्यस्तै भएर छ भन्छ। अर्को छ गोरु भनेको एकदम होइन बल भएको, एकदम सामर्थ्य भएको, जस्तोमा पनि गोरुले जोत्छ जोत्दैन, जोत्छ होइन? गोरु त्यस्तो शक्तिशाली भनेको हामी देख्न सक्छौँ। अर्को कुरा के छ? मान्छे के छ? बुद्धि छ, परमेश्वरको विवेक छ। परमेश्वरको बुद्धि र विवेकले मान्छेले काम गर्छ, समझदार छ, इमान्दारी छ, परमेश्वरको सेवा गर्छ, परमेश्वर टेवा पुऱ्याउँछ भन्ने कुरा हामी देख्न सक्छौँ। अर्को चाहिँ के छ? चिल भन्छ, होइन? गरुड भनेको के हो? चिल चाहिँ माथि माथि उड्न सक्छ नि, होइन? स्वर्गदूतले के छ? माथि माथि उडेर सबै कुरा देख्न सक्छ भनेर हामी देख्न सक्छौँ। अब 8 पदमा हेरौँ। ती चारैवटा प्राणीका छ छवटा पखेटा थिए। हेर्नुहोस् है, अब यो टाउको अलिक दुख्न थाल्छ, यतिको पुस्तक पनि यस्तै छ। र चारैपट्टि भित्रपट्टि आँखाले भरिएका थिए। दिनरात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो र हुनुहुन्छ र जो आउनुहुनेछ। हेर्नुहोस् है, याद गर्नुहोस्, चारवटा के भयो? एउटा मान्छे, चारतिर आँखा। अब भित्र पनि के छ? आँखै आँखा छ अरे। अझ तपाईँले इजरायलमा गएर हेर्नुहुन्छ नि, यता पनि हात, यता पनि हात, अनि मुनि देखेर गाईको जस्तो होइन, बाछाको जस्तो खुट्टा भन्छ। तपाईँले इजरायलमा हेर्नुहुन्छ अरे। अनि बुझ्दै जाँदाखेरि तपाईँले बुझ्नुहुन्न, येशू हो कि शैतान हो कि लुसिफर हो कि जनावर हो भन्ने भ्रम हुन सक्छ। अब यो बिस्तारै बिस्तारै के जानु जानु एउटा चित्र कोर्नु जस्तो कस्तो बन्छ। तपाईँले 7 पदमा हेर्नुहोस् त, ल 6 पदबाट हेर्नुहोस्। अगाडि र पछाडि जम्मै आँखै आँखा भएको चारवटा जीवित प्राणी थियो अरे। अगाडि र पछाडि के थियो? चित्र कोर्नुहोस् त, आँखै आँखा भएको चारवटा जीवित प्राणी। यहाँ नि आँखा, यहाँ नि आँखा, यहाँ नि आँखा, यहाँ पनि आँखा, ठ्याङ्गै एउटा मान्छे। याद गर्नुहोस् है, याद गर्नुहोस्। अब अगाडि र पछाडि जम्मै आँखा आँखा भएका चारवटा जीवित प्राणी सिंहासन वरिपरि चालेका थिए। पहिलो प्राणी के थियो? हेर्दाखेरि सिंह जस्तै। हेर्नु चाहिँ अब तपाईँलाई डर लाग्न थाल्छ। दोस्रो प्राणी के थियो? गोरु जस्तै। तेस्रो प्राणी के थियो? मानिस जस्तै। चौथो प्राणी के थियो? चिल जस्तै। चाहिँ चारवटा अनुहार पनि फरक फरक भयो। भनेपछि ठ्याङ्गै मान्छेको रूप छ, आँखा चारवटा माथि छ, अनि रूप के छ अरे? सिंह, गोरु, भन्नुहोस् त, मान्छे, चिल। अब सात उल्टो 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 तपाईँ चित्र बोलेको गर्दाखेरि डर लाग्छ नि एकछिन। अब यसको मुनि जाउँ 8 पदमा। ती चारैवटा प्राणीको छ छवटा पखेटा थिए। अब यहाँ पखेटा पनि छ छवटा थियो भनेपछि कस्तो देख्यो होला त? र चारैपट्टि भित्र पनि आँखाले भरिएका थिए। अनि भित्र पनि के थियो? आँखै आँखा थियो अरे। भनेपछि कति डर लाग्यो होला? म त देख्यो भने सात बुढो हुने कि ढल्छ होला। तपाईँ ढल्नुहुन्छ न? ढल्नुहुन्छ। इजिकेल त ढलेछ, यशैया त के भएछ? छक्कै परेछ। इजिकेल त बोल्नै सकेको छैन अझ, म त मरेतुल्य भएँ भनेपछि परमेश्वरका जन त बोल्न सकेको छैन, मरेतुल्य। तपाईँ र म को हो? हामी त सिधै के हुन्थ्यो? बेहोस हुन्थ्यो होला। अहिले त के हुन्छ, डर लाग्छ भनेपछि त्यस्तो हेर्नुहोस् त, एउटा सिँगै मान्छेले चारवटा आँखा, अनि के छ? कोहीमा गोरु, कोहीमा सिंह, कोहीमा चिल, कोहीमा मान्छे। सातो उडेन। फेरि पनि के छ? छवटा पखेटा। त्यहाँ पखेटाभित्र के छ भने आँखै आँखा छ। भनेपछि कस्तो अचम्मको कुरा हेर्नुहोस् त। सातो उडेन। राति हेर्नुहोस् मान्छे ढल्छ होला, अहिले देख्नु ढल्छ, राति त मान्छे मर्छ। तपाईँले इजरायलमा पनि यही कुरा तपाईँले देख्न सक्नुहुन्छ है। अब हेर्नुहोस् यहाँ कस्तो अचम्म कुरा देख्न सकिन्छ। ती चारैवटा प्राणीका छ छवटा पखेटा थिए र चारैपट्टि भित्रपट्टि आँखाले भरिएका थिए। अब इजरायलको पुस्तकमा हेर्नुहोस् भने एउटा होइन पखेटाले अर्को खुट्टाले पनि राम्रोसँग छुनेको थियो, अनि एउटा आँखाले अर्को आँखालाई पनि गरेको थियो। के भनेर अगाडि बढेपछि अगाडि बढे बढे गर्छ क्या स्वर्गदूतले, पछाडि हेरेन अरे। किनकि एउटाले अर्कोलाई के भन्छ त्यहाँनिर हेर्ने भनेको तपाईँले इजरायलको पुस्तकको एक अध्यायमा हेर्नुहुन्छ नि, इजरायलको पुस्तकभरि त्यसो कुरा देख्न सक्नुहुन्छ है। अगाडि बढेपछि अगाडि बढे बढे गर्छ, पछाडि फर्किँदैन। त्यही पखेटाले के छ त्यहाँ छेक्छ क्या, उसको हात अनि पखेटाले छेक्ने काम गर्छ है। तपाईँले इजरायलको पुस्तकमा हेर्नुहुन्छ भने। अब हेर्नुहोस् यहाँ, अब यिनीहरूको काम के थियो त? परमेश्वर सेवा गर्ने। अब स्वर्गदूतको बारेमा तपाईँले हेर्नुभयो होला, करूब भन्दछ होइन, सेराफिम भन्छ भनेर, करूब भन्छ, सेराफिम भन्छ।
हो कि होइन भन्नुहोस् त? परमेश्वर के छ त्यहाँ अगाडि बसेर तपाईँले होइन महान भनौँ न, परमेश्वर भनौँ त्यो महान सिंहासन होइन, परमेश्वर त्यो सिंहासन भन्छ नि होइन, महान पवित्र स्थान भन्छ नि, त्यहाँको छेउछाउ बसेको छ, यस्तो यस्तो पहेर हल्ला होइन, पवित्र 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 भनेर प्रश्नको पुस्तकमा याद गर्नुभयो होला। त्यो काम यो स्वर्गदूतले गरेको हामी देख्न सक्छौँ। अब हेर्नुहोस् 8 पदमा, अब यसलाई अझ हामी के छौँ बयान गर्नेछौँ। ती चारैवटा प्राणीको छ छवटा पखेटा थिए, चारैपट्टि र भित्रपट्टि आँखाले भरिएका थिए। दिनरात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्, पवित्र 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 भनेर परमप्रभु परम होइन सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो हुनुहुन्छ र जो आउनुहुनेछ भनेर गुणगान गाउँदथ्यो। यो जीवहरूसँग के छ थाहा छ? छवटा पखेटाहरू छ। पखेटा किन दिएको थाहा छ? परमेश्वरले जहाँ भन्यो कि आज्ञाकारी भइरहेको यति द्रुत गतिमा उठ्थ्यो अरे क्या पखेटाले। पखेटा त उड्नु पऱ्यो नि त, उड्नको लागि दियो हो नि त। यहाँ के भन्छ भन्दा यो पखेटाले उनीहरू त्यो परमेश्वर कति धेरै आज्ञाकारी छ, उनीहरूको द्रुत गति त्यस्तो फास्ट भयो क्या, त्यति छिटो उनीहरू के छ उठ्न सक्थ्यो, त्यति छिटो उनीहरू परमेश्वरले भनेको कुरामा पनि आज्ञाकारी हुन्थ्यो। स्वर्गदूतहरू है, उनीहरू भनौँ न होइन, परमेश्वर त्यो ठाउँमा जा भन्ने बित्तिकै स्वात्तै त्यति द्रुत गतिमा बुझ्नु भने है, तपाईँले हेर्नुहुन्छ भने त्यस्तो द्रुत गतिमा जाने कुरा देख्न सक्छ। अनि आँखा कस्तो थियो? यस्तो यस्तो घुम्ने, चारवटा आँखा चारतिर हुन्छ आँखा, यत्तिकै हेर्दैन, यो चाहिँ यस्तो यस्तो घुम्छ, पुरै घुम्ने घुमे घुम्या घुमे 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 गर्छ आँखा रिङ्गट लाग्ने गर्छ, कहाँ के भएको छ कहाँ के भएको छ कहाँ के भएको छ सबै थाहा हुन्छ। त्यस्तो आँखा। रात दिन चार जीवित प्राणीले के गर्थ्यो? परमेश्वरको प्रशंसा गर्थे। तिनीहरूले के भने परमेश्वर पवित्र हुनुहुन्छ भनेर पुरा आवाज पनि दिन्थ्यो अरे। परमेश्वरको प्रशंसा त्यो होइन, परमेश्वर चाहिँ शक्तिशाली हुन्छ, परमेश्वर शक्तिमान हुनुहुन्छ, परमेश्वर सर्व शक्तिमान हुनुहुन्छ, सर्व ख्रिस्ट परमेश्वर हुनुहुन्छ भन्दै उहाँको प्रशंसा गाउने गर्दथे, परमेश्वरको प्रशंसा गर्ने काम गर्दथे भनेर हामी देख्न सक्छौँ। तपाईँ हेर्नुहुन्छ भने उहाँ जस्तो अरू कोही पनि बलियो छैन, उहाँ जस्तो कोही पनि सामर्थ्य छैन, उहाँ जस्तो कोही पनि शक्तिशाली छैन भन्दै परमेश्वरको गुणगान गाउँदथ्यो। संसारमा कोही पनि त्यस्ता शक्तिशाली व्यक्ति छैन जसले म शक्तिशाली छु भनेर घमण्ड गरे, सबै चकनाचुर भयो परमेश्वरको अगाडि। कति धेरै वैज्ञानिकहरूले त आफ्नो जीवनले के गरे, ठुलो वज्रपातमा बिताउनु पर्यो घमण्ड कारणले गर्दा। वैज्ञानिक ठुलो, विज्ञान ठुलो, होइन शिक्षा ठुलो भन्ने मान्छेहरू सबै खत्तम भयो। कतिले क्रिस्टलाई पाएका छन्, गवाई बनेका छन्, कतिले पाएका छैनन्, जीवन सखाप बनाएको कुरा हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने अनि उहाँ चाहिँ के हुनुहुन्छ? उहाँले शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि स्वर्गदूतले उहाँको प्रशंसा गरे, होइन परमेश्वरको प्रशंसा गरे। उहाँ मात्रै यस्तो मात्र परमेश्वर हुनुहुन्छ जो चाहिँ के हुन्छ, साँचो परमेश्वर हुनुहुन्छ। त्यहाँ कुनै पनि साँचो परमेश्वर छैन, उहाँ चाहिँ साँचो परमेश्वर हुनुहुन्छ। उहाँ सुरु पनि हुनुहुन्छ, उहाँ जीवनको अन्त पनि हुनुहुन्छ। अनि तपाईँलाई आज अनन्त जीवन चाहिएको छ भने ख्रिस्टलाई विश्वास गर्नुहोस् भन्नेछ। आज तपाईँ स्वर्गमा जान मन छ भने तपाईँ ख्रिस्टलाई चिन्नै पर्छ। ख्रिस्ट बिना तपाईँ स्वर्ग जानु त्यो असम्भव हो। ख्रिस्टलाई नचिनिकन तपाईँ स्वर्गको ढोकासम्म पनि तपाईँले के भन्छ पाइला लान पाउनुहुने छैन। तपाईँ त्यो पाइला पनि तपाईँको के हुन्छ, भारी हुनेछ। त्यो तपाईँको पाइलाले धेरै पापहरू गरेको होला, तपाईँका सोच विचारले धेरै पाप गरेको होला, तपाईँको अनुहारले धेरै पाप गरेको होला, तपाईँको शरीरले धेरै पाप गरेको होला। त्यो पाप पखाल्ने एउटा मात्रै सूत्र दिएको ख्रिस्टको रगत। ख्रिस्टको रगत तपाईँको पाइलामा अप्नाउनुहुन्छ, ख्रिस्टको रगत तपाईँको जीवनमा अप्नाउनुहुन्छ, ख्रिस्टको रगत तपाईँको शरीरमा लगाउनुहुन्छ। ख्रिस्टको रगतलाई तपाईँले विश्वासको साथ म पापी हुँ, म अधर्मी हुँ, मैले पाप गरेको छु, मैले अन्याय गरेको छु, मैले व्यभिचार गरेको छु, मैले मूर्तिपूजा गरेको छु, म तपाईँ बिना स्वर्ग जान सक्दिनँ भनेर ठाउँको ठाउँ पश्चाताप गर्नुहुन्छ भने ख्रिस्टले त्यही घडी तपाईँलाई स्वर्गमा लानुहुनेछ। त्यही गरी ख्रिस्टले तपाईँलाई बन्द भएको ढोका खोलिदिनु हुनेछ र भन्नुहुनेछ, आऊ म तिमीलाई स्वर्गमा के गर्नेछु, प्रवेश दिनेछु भनेर भन्नुहुनेछ। अनि संसारमा कुनै पनि यस्ता ईश्वर छैनन्, संसारमा कुनै पनि देवी देवता छन् जसले हामीले गरेको पापलाई स्वीकार्छन्, जसले हामीले गरेको अधर्मलाई मानिलिन्छ, जसले हामीले गरेका नराम्रा कार्यहरूलाई मैले गरेँ, अब मैले सजाय भोग्नुपर्छ भनेर भन्दछ। त्यस्ता कोही पनि छैनन्। हामीलाई दुःख दिने, हामीलाई पीडा दिने, हाम्रो दुःख हाम्रो पीडामा रमाउने काम गर्दछन्। अनि आखिरमा उनको जीवन पनि के हो? नर्कमै हो। अनि उनको जीवन पनि के हो? नर्कमै हो।
तर ख्रीष्टले चाहिँ हाम्रो लागि के गर्नुभयो? दुःख भोग्नुभयो। ख्रीष्टले हाम्रो लागि कष्ट भोग्नुभयो। ख्रीष्टले हाम्रो लागि पिटाइ खानुभयो, थुकाइ खानुभयो, रगत बगाउनुभयो, कोडाको चोट सहनुभयो, पिटाइ खानुभयो, थुकाइ खानुभयो, चुटाइ खानुभयो, लात खानुभयो, सर्म खानुभयो, बेइज्जत खानुभयो, लाज खानुभयो, सबै कुरा खानुभयो। तर हामीले भनेर जीवन दिनुभएको छ। अनि हामी जस्तै लाचार व्यक्तिहरूलाई, हामी जस्तै भनौँ न शोषणमा परेका व्यक्तिहरूलाई, हामी जस्तै अन्याय परेका व्यक्तिहरूलाई, हामी जस्तै व्यभिचारमा परेका व्यक्तिहरूलाई, हामी जस्तै मूर्ति पूजामा परेका व्यक्तिहरूलाई, दासत्वमा जिरहेका व्यक्तिलाई भन्ने हुन्छ, अझ पनि मौका छ, पश्चाताप गर, घुँडा टेक, प्रभुमा क्षमा माग भनेर उहाँले भन्ने हुन्छ। जब हामी काम गर्छौँ भने हामीले जीवन पाउँछौँ, होइन भने हामीले जीवन पाउँदैनौँ। बुझ्नुभयो नि? त्यही कारणले गर्दा यहाँ परमेश्वरको महिमा गरेको छ। उहाँ जस्तो पवित्र परमेश्वर, उहाँ जस्तो अचम्मको परमेश्वर, उहाँ जस्तो अचम्म र अद्भुत अद्वितीय अलौकिक परमेश्वर संसारमा कोही पनि छैन। कुनै पनि देवी देवताले ख्रीष्टको ठाउँ लिन सक्दैन। कुनै पनि ईश्वरले, परमात्माले होइन, कुनै पनि आत्माले परमेश्वरको त्यो ठाउँ लिन सक्दैन भनेर हामी देख्न सक्छौँ। आज तपाईँ त्यस्तो परमेश्वरलाई बुझ्न चाहनुहुन्छ भने तपाईँले त्यो ख्रीष्टलाई चिन्नु भएको छैन भने क्षमा चाहिँ माग्नै पर्छ। तपाईँले क्षमा माग्नु भएन भने तपाईँको मृत्यु भएको खण्डमा तपाईँ स्वर्गमा प्रवेश के हुन्छ त्यहाँ निषेध हुन्छ है। तपाईँलाई प्रवेश त्यहाँ नहुने कुरा हामी देख्न सक्छौँ। त्यही कारणले गर्दा यहाँ चार जीवित प्राणीले के गर्छन्? परमेश्वरको महिमा गाएका छन्, परमेश्वरको प्रशंसा गाएका छन्, परमेश्वरलाई उचालेका छन्, परमेश्वरलाई जय जयकार गरेका छन्। त्यही पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो, हुनुहुन्छ र जो आउनुहुनेछ भन्नु के हो? जीवनको सुरु पनि उहाँ नै हुनुहुन्छ, जीवनको आदि पनि उहाँ नै हुनुहुन्छ, जीवनको अन्त्य पनि उहाँ नै हुनुहुन्छ। उहाँलाई विश्वास गरेको खण्डमा स्वर्गमा पाइला टेक्न पाउनेछौँ। उहाँलाई विश्वास नगरेको खण्डमा स्वर्गमा पाइला त के त्यो हाम्रो भनौँ न, हाम्रो त्यहाँनिर के जाने छैन, हाम्रो त्यहाँनिर आवाज पनि जाने छैन, हाम्रो त्यहाँनिर भनौँ न हाम्रो खुट्टाको पाइला अघि पनि सर्ने छैन, हामीले त्यहाँ प्रवेश पाउने पनि छैन भनेर हामी देख्न सक्छौँ। त्यही भएर आफ्नो घमण्डलाई त्याग्नुहोस्, आफ्नो अहङ्कारलाई त्याग्नुहोस्, आफ्नो क्रोधलाई त्याग्नुहोस्, आफ्नो देवी देवतालाई त्याग्नुपर्छ। किनकि देवी देवताले तपाईँलाई मुक्ति दिँदैन, देवी देवताले तपाईँलाई स्वर्ग पुर्याउँदैन, देवी देवताले तपाईँको आत्मा बचाउन सक्दैन। यो चाहिँ के हो? बाइबलको सत्यता हो। अनि हामीले झुटो प्रचार गरेका छैनौँ, हामीले सत्यता प्रचार गरेका छौँ। सत्यले तितो हुन्छ। अहिले तपाईँलाई तितो लागिरह होला, जब तपाईँले बुझ्नुहुन्छ यो तितो चाहिँ मिठो हुन्छ। औषधिहरू पनि प्रायः तितो हुन्छ, तर पछि औषधि काम गरेपछि मिठो हुन्छ। हो त्यस्तै हो परमेश्वरको वचन। त्यही कारणले गर्दा यहाँ हामीले जो हुनुहुन्थ्यो भनेर विगतमा कुरा देख्छौँ, हुनुहुन्छ भनेको वर्तमान अवस्था र आउनुहुनेछ भनेको भविष्य, वर्तमान भूत र भविष्य ख्रीष्टमा छ। तपाईँको वर्तमान भूत र भविष्य निश्चित गर्न चाहनुहुन्छ भने आजै ख्रीष्टलाई आफ्नो जीवन समर्पित गर्नुहोस्। तपाईँको जीवनलाई कसरी बनाउनुपर्छ परमेश्वरलाई थाहा छ। तपाईँको जीवन कहाँ गएर अन्त गर्नुपर्छ परमेश्वरलाई थाहा छ। तपाईँको जीवनमा के काम गर्नुपर्छ परमेश्वरलाई थाहा छ। तपाईँ के पढ्नुपर्छ, तपाईँले के कार्य गर्नुपर्छ, तपाईँ कुन देश बस्नुपर्छ, तपाईँ कुन देश जानुपर्छ, तपाईँ कसरी जिउनुपर्छ, तपाईँ के के काम गर्नुपर्छ, सबै कुराले परमेश्वरले निदान गर्नुभएको छ। अनि यो कुरालाई विश्वास गर्नेहरूले जीवन पाउँदछ। अनि यो कुरामा रहने व्यक्तिको जीवन भविष्य चाहिँ अन्धकार छैन। हो, देख्दै गर्दा जीवन अन्धकार होला, भविष्य चकनाचुर होला, तर ख्रीष्टमा गरेको आशा, ख्रीष्टमा गरेको विश्वास र भरोसा कहिले पनि के हुने छैन, यसले घात हुनेवाला छैन। यो कहिले पनि मान्छेलाई के हुन्छ भने पराजय गर्ने छैन। जति समय लागे पनि, जति अवधि लागे पनि, जति वर्ष लागे पनि ख्रीष्टले दिनुभएको त्यो आशिष तपाईँमा के हुन्छ फेरि परिणत हुनेछ। ख्रीष्टको अनुग्रहले तपाईँको जीवन चाहिँ भरिभर हुनेछ। ख्रीष्टको रगतले तपाईँको मेरो जीवन चाहिँ धोइनेछ, पखालिनेछ र हामी त्यो स्वर्गमा चाहिँ के हुन्छौँ, स्वागत होइन गर्नलाई लायक व्यक्ति हुनेछौँ, स्वागत योग्य व्यक्ति हुनेछौँ भनेर हामी देख्न सक्छौँ। तपाईँले यहाँ हेर्नुहुन्छ भने रात दिन यी जीवित प्राणीले के गर्थे, परमेश्वरको प्रशंसा गर्दथे। उहाँ मात्रै साँचो परमेश्वर हुनुहुन्छ, उहाँ मात्रै सुरुवात हुनुहुन्छ, उहाँ मात्रै बिचको हुनुहुन्छ, उहाँ मात्रै अन्तको हुनुहुन्छ। उहाँ के हुन्छ, अल्फा र ओमेगा हुनुहुन्छ। उहाँ चाहिँ बेरसियत हुनुहुन्छ भन्छ। उहाँ चाहिँ बेरसिया, जसको सुरु पनि छैन, जसको अन्त पनि छैन। उहाँ स्वर्गमा पनि हुनुहुन्थ्यो, उहाँ पृथ्वीमा पनि हुनुभयो। पृथ्वी नबन्नुभन्दा अगाडि पनि परमेश्वर काम थियो, स्वर्गमा हुनुहुन्थ्यो। आदम र हव्वाले पाप नगर्नुभन्दा अगाडि पनि परमेश्वर काम थियो, स्वर्गमा हुनुहुन्थ्यो। बुझ्नुभयो नि? पृथ्वीमा आएर मात्रै परमेश्वर आउनुभएको होइन। मानिसले पाप मेट्न नसकेर, मानिसले अधर्म मेट्न नसकेर, मानिसको रगतले मान्छेले जीवन बचाउन नसक्ने भएको कारणले गर्दा ख्रीष्टले के हुनुभयो, मानव रूपमा संसारमा आउनुभयो।
ख्रीष्टले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा उहाँ मानव बन्न तयार हुनुभयो। मान्छेको दुःख कस्तो हुन्छ, मान्छेको पीडा कस्तो हुन्छ, मान्छेको अप्ठ्यारोपन कस्तो हुन्छ, त्यो सबै बुझेर उहाँले मान्छेले पनि के छ परीक्षामा पर्छ, मान्छे पनि के हुन सक्छ, विभिन्न जालमा पर्न सक्छन्, तर परमेश्वरमा विश्वास गरेर उनको बाटो छ भनेर देखाउन उहाँ संसारमा आउनुभयो। उहाँले मृत्यु चाख्नुभयो, उहाँले पीडा चाख्नुभयो, उहाँले क्रुसमा गएर कष्ट भोग्नुभयो। अब आउँदै होइन, अब चाँडै आउनेवाला छ असल शुक्रबार। संसारको लागि असल शुक्रबार केही नहोला, तर ईसाईको लागि असल शुक्रबार के हो? धन्यवादको दिन हो, परमेश्वरलाई महिमा गर्ने दिन हो। हामी क्रुसमा गएर टाँगिनु पर्ने दिन हो त्यो असल शुक्रबार, तर हाम्रो खातिर ख्रीष्ट येशू क्रुसमा टाँगिनु त्यो असल शुक्रबार, त्यो नै हामीलाई गुड फ्राइडे हो, जीवन पाउने पाएको दिन हो, हामीले मुक्ति पाएको दिन हो, हाम्रो लागि भविष्य निर्धारण गरेको दिन हो, हाम्रो लागि स्वर्गमा तेरो लागि ठाउँ छ है भन्ने दिन के हो? गुड फ्राइडे हो है। हामीले हेर्छौँ भने त्यही कारणले गर्दा यहाँ रात दिन नभनिकन नथाकिकन के गर्छ, यहाँ परमेश्वरको महिमा गरेको छ। आज हामी परमेश्वरको महिमा गर्न थाक्छौँ, आज हामी परमेश्वरको जय जयकार गर्न हामी थाक्छौँ, परमेश्वरलाई उचाल्न हामी थाक्छौँ। तर हेर्नुहोस् यहाँ स्वर्गदूत कहिले पनि थाकेको छैन र हाम्रो परमेश्वर कहिले पनि थाक्नुहुन्न तपाईँ मेरो सुरक्षा गर्नलाई, तपाईँ र मलाई शान्ति दिन, तपाईँ र मलाई विश्राम दिन, तपाईँ र मलाई राम्रो राम्रो कुराहरूमा लालच बनाउनु परमेश्वर पनि थाक्नुहुन्न। तर हामी चाहिँ पनि थाक्छौँ, र हामी पनि कहिले नथाकौँ भन्ने कुरा बुझ्नुपर्छ। 9 र 10 पदमा पढ्दा हामी अन्तिममा आइसकेका छौँ। जब जब ती जीवित प्राणीहरूले सिंहासनमा विराजमान हुनुहुने र जो सदासर्व जीवित रहनुहुन्छ उहाँले महिमा आदर धन्यवाद चढाउँछन्, तब ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामने घोप्टो पर्दछन् र सदासर्व जीवित रहनुहुने दण्डवत गर्दछन् र तिनीहरू आफ्ना आफ्ना मुकुट सिंहासनमा सामने राखेर यसरी गाउँछन्, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आएर तिनको सृष्टि भयो। सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, तारणहार परमेश्वर हुनुहुन्छ, पालनकर्ता परमेश्वर हुनुहुन्छ, अरू कोही पनि होइन। परमेश्वर बिना हाम्रो केही पनि हल्लिनेवाला छैन। परमेश्वर बिना हामी केही पनि गर्न सक्दैनौँ। परमेश्वर बिना हाम्रो जीवन के छ? अन्धकार छ। परमेश्वर बिना हाम्रो भविष्य डामाडोल छ। परमेश्वर बिना हाम्रो आत्मा के छ त? तर्पिनेवाला छ। यो कुरा जहिले पनि बुझ्नुपर्छ। परमेश्वर अस्तित्वमा हुनुभएको कारणले गर्दा आज हामी अस्तित्वमा छौँ। परमेश्वरले राज्य गर्नुभएको कारणले गर्दा आज हामी राज्यमा खडा भएका छौँ। परमेश्वरको शक्तिले गर्दा आज हामीले उभिन सकेका छौँ। परमेश्वरको वचनको कारणले गर्दा आज हामीले जीवन पाएका छौँ। परमेश्वरको श्वासले गर्दा आज हामीले श्वास पुग्न पाएका छौँ। यो कुरा कहिले पनि बिर्सनुहुन्न। त्यही भएर आज हामीले हर समय हर प्रकार हाम्रो जीवनमा जस्तो सुकै अवस्थामा पनि हामीले परमेश्वरलाई धन्यवाद भन्नुपर्छ। चाहे हामीलाई रिस उठोस्, चाहे हामीलाई भनौँ न कसैप्रति चित्त दुखोस्, तर परमेश्वरलाई हामीले पनि धन्यवाद भन्नुपर्छ। यो कुरा हामीले बुझ्नुपर्छ। फलानुले गर्दा आज मैले परमेश्वर धन्यवाद भन्दिनँ भने त्यो चाहिँ भन्न मिल्दैन, किनकि बनाउनु हुने चाहिँ परमेश्वर हो। हामीले बनाएका व्यक्ति हौँ। हामीले पुज्ने चाहिँ कसलाई हो? सृष्टिकर्तालाई हो, बनाएको कुरालाई होइन। त्यही भएर तपाईँले 9 देखि 11 पदमा हेर्नुहुन्छ भने अब यहाँ भन्छ चारवटा जीवित प्राणीले परमेश्वरलाई के भन्छ? प्रशंसा गरेको छ। किनकि परमेश्वर के हुन्छ? हिजो आज सधैँभरि उहाँ एक समानको हुनुहुन्छ। उहाँ कहिले पनि बदली गर्ने परमेश्वर हुनुहुन्न। परमेश्वर बदलिनुहुन्छ, यो चाहिँ के कुरामा? मानिसको सम्बन्धको कुरामा हो। तर उहाँ प्रतिज्ञामा कहिले पनि बदलिनुहुन्न, उहाँ उद्देश्यमा कहिले पनि बदलिनुहुन्न, उहाँ इच्छामा कहिले पनि बदलिनुहुन्न। उहाँ बदलिने कुरा चाहिँ के हो? मानिसको सम्बन्धमा मात्रै हो। मानिसको सम्बन्धमा परमेश्वर बदल्नुहुन्छ। तपाईँलाई मार्छु भनेर भन्नुभएको थियो परमेश्वरले, तपाईँलाई मार्नुहुन्छ, तपाईँ क्षमा माग्नु परमेश्वर के गर्नुहुन्छ? क्षमा दिनुहुन्छ। त्यो के हो? तपाईँको सम्बन्धसँग परमेश्वर बदलिएको जस्तै हो। बुझ्नु नि? किन हाम्रो परमेश्वर चाहिँ करुणामय परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ धीरज परमेश्वर हुनुहुन्छ, धैर्यवान परमेश्वर हुनुहुन्छ, क्षमाशील परमेश्वर हुनुहुन्छ। उहाँ के हुन्छ? एकदम भयानक परमेश्वर पनि हुनुहुन्छ। उहाँ फेरि भनेको नमान्नेहरूलाई तलाउने परमेश्वर हुनुहुन्छ। उहाँ आगो हुनुहुन्छ, उहाँ ज्वाला हुनुहुन्छ, होइन? त्यो हामीले बुझ्नु परेको हामी देख्न सक्छौँ। अब यहाँ तपाईँले हेर्नुहुन्छ परमेश्वर के हुनुभयो? समयको अगाडि पनि हुनुहुन्छ, समयको पछाडि पनि हुनुहुन्छ, समयको पहिले पनि हुनुहुन्छ, समय नभन्नु अगाडि पनि परमेश्वर हुनुहुन्थ्यो भनेर हामी देख्न सक्छौँ। अब समय सकिएपछि पनि परमेश्वर हुनुहुन्छ भनेर हामी थाहा गर्न सक्छौँ। जब चार जीवित प्राणीले के अरे परमेश्वरको प्रशंसा गरे नि, एल्डरहरू पनि के अरे परमेश्वरको सामु घुँडा टेकेर त्यहाँ आराधना चढाइ भनेर देख्न सक्छौँ। अनि उनीहरूले के अरे आफ्नो टाउकोमा लगाएको सुनको मुकुटहरू फाले। यसले के कुरा देखाउँछ भने हामी तपाईँलाई आराधना गर्न चाहन्छौँ परमेश्वर, आराधना गरिरहेको छ।
यो हामीलाई टाउकोमा लागेको सुनको मुकुट त केही पनि होइन तपाईँको अगाडि। हामी के छौँ त? हामीले पाएको सुनको मुकुट भन्दा, हामीले पाएको इनाम भन्दा, हामीले पाएको पुरस्कार भन्दा आराधनाको योग्यता के हो? येशू तपाईँ हुनुहुन्छ भनेर सुनको मुकुट निकालेर घुँडा टेकेर परमेश्वरको सामु फालेर परमेश्वरलाई के अरे आफ्नो हृदय चढाएर चाहिँ आराधना गरे। आज हाम्रो जीवन पनि त्यस्तै हुनुपर्छ, बुझ्नुभयो नि? अनि उनले सम्पूर्ण रूपमा के गरे? परमेश्वरलाई आराधना चढाए भन्दछ, बुझ्नु नि? परमेश्वरलाई महिमा चढाए, परमेश्वरलाई प्रशंसा गरे। अब हामीलाई यो मुकुट के काम? अब हामीलाई यो इनाम के काम? अब हामीलाई पुरस्कार के काम? परमेश्वरको अगाडि हामीलाई केही पनि काम छैन। परमेश्वरको अगाडि हाम्रो काम के हो? समर्पणको जीवन हो, हृदय तयार गर्नु हो, हृदयले परमेश्वरलाई पछ्याउनु हो, हृदयले परमेश्वरलाई साँचो रूपमा आराधना गर्नु हो। आराधनाको जीवनले परमेश्वरले मन पराउनुहुन्छ। अनादरको जीवन होइन, अनज्ञाकारिताको जीवन होइन, परमेश्वरलाई आराधना गरेको जीवन भए मन पराउनुहुन्छ, परमेश्वरलाई प्रशंसा गरेको जीवन भए मन पराउनुहुन्छ। उहाँ बलिदान उहाँ दया चाहनुहुन्छ, बलिदान थाहा गर्न सक्छौँ है। अब यहाँ 11 पदमा अब यहाँ धर्मगुरुहरूले के रहेछ? परमेश्वरसँग बोल्नु भएको छ, परमेश्वरले बनाउनु भएको कुरामा धन्यवादी भएको छ, परमेश्वरले बनाउनु भएको कुरामा जय जयकार गरेको छ, परमेश्वरले बनाउनु भएको कुरामा प्रशंसा गरेको कुरा हामी देख्न सक्छौँ। जति पनि अस्तित्वमा हुन आए ती सबै कुरा परमेश्वरले बनाउनु भयो। किन भन्दा कारण परमेश्वरले के हुनुहुन्छ? यो सबै कुराको योग्य हुनुहुन्छ। उहाँले महिमा, पराक्रम र शक्तिको के हुनुहुन्छ? उहाँले योग्य हुनुहुन्छ। आज कोही पनि छैन। त्यो आज हामीले बुझ्न पर्ने कुरा चाहिँ के हो त? येशू नै हो, सृष्टि गरेको थोकलाई होइन। त्यही भएर बाइबलले के भन्छ? माथि होइन, स्वर्ग पृथ्वीदेखि लिएर जति पनि आकृतिहरू हामीले बुझ्न मिल्दैन, किनकि परमेश्वरले के हुन्छ? सृष्टिकर्ता हुनुहुन्छ। परमेश्वरले नै सबै कुरालाई बनाउनु भएको छ। परमेश्वरले नै सबै कुरालाई के गर्नुभएको छ? उहाँले सृष्टि गर्नुभएको छ। र हामीले परमेश्वरले के हुन्छ? आत्मा र सत्यतामा आराधना गर्नै पर्छ। र प्रकाशको पुस्तक 4 अध्यायको सन्देश के हो? यही नै हो। अनि जति पनि विश्वासीहरूलाई परमेश्वरले मण्डली उठाएर लानुभयो, तिनीहरूले के गरे त? परमेश्वरको महिमा गरे, परमेश्वरको प्रशंसा गरे। बुझ्नुभयो नि? परमेश्वरको महिमा र परमेश्वरको के अरे? प्रशंसा गरे। बुझ्नुभयो नि होइन? 9 देखि 11 पदमा हेर्छौँ भने के देख्छौँ? यहाँ धर्मगुरुहरूले के गरे त? अघि टाउकोमा लागेको सुनको मुकुटहरू फाले। किन भन्दा अब यो सुनको मुकुट परमेश्वरको अगाडि केही पनि भएन। सुनको मुकुट भन्दा पनि परमेश्वरलाई गर्नुपर्ने आराधना त के थियो? त्यो ठुलो कुरा थियो। अब के भन्छ? हामीले टाउकोमा लागेको सुनको मुकुटको केही पनि योग्य छैन, केही पनि मूल्य मान्यता छैन। परमेश्वर, अब हामी घुँडा टेक्छौँ, हामी सुनको मुकुट फाल्छौँ, अब हाम्रो हृदयलाई हेर्नुहोस्, हाम्रो हृदयलाई तयार तलास गर्नुहोस्, अनि हाम्रो हृदय तपाईँहरू समर्पित गर्छौँ। अब हामी तपाईँलाई के गर्छौँ? आराधना गर्छौँ। अनि यो जति पनि भनौँ न त्यहाँ चार जीवित प्राणीले परमेश्वरको प्रशंसा गरे, धर्मगुरुहरू जमिनमा लोटे होइन, परमेश्वरको सामुन्ने घुँडा टेके, अनि परमेश्वरलाई के भने त अब यो सुनको मुकुट केही पनि काम छैन भनेर अब हामी तपाईँलाई आराधना गर्छौँ भनेको के हो? परमेश्वर हामी तपाईँलाई आराधना गर्छौँ, हामी तपाईँलाई आराधना गर्छौँ भनेको। यदि सुनको मुकुटै लाएर परमेश्वरलाई आराधना गर्छौँ भने चाहिँ त्यहाँ फेरि के भएन? आराधना हुँदैन। किनकि सुनको मुकुटभन्दा ठुलो कुरा को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। त्यो सुनको मुकुट कसले दिनुभयो? येशू ख्रीष्टले दिनुभयो। अब त्यो सुनको मुकुट, त्यो चाँदीको मुकुट, हिराको मुकुटभन्दा बहुमूल्य कुरा को? येशू ख्रीष्ट। यो कुरा चाहिँ बुझ्नुपर्छ। सुन, चाँदी, हिरा, मोतीभन्दा पनि येशूले के हुन्छ? बहुमूल्य हुनुहुन्छ। त्यही भएर हामीले यो कुरा त्याग्नुपर्छ। हामीले यो कुरा त्याग्छौँ भने हामीले के पाउँछौँ? जीवन पाउँछौँ। नत्र यही कुरामा लोभ लालचमा गर्छौँ, हाम्रो जीवन चाहिँ सकिन्छ, नरकमा जान्छ। त्यो अन्तिम 11 पदमा के भन्छ भन्दा अब धर्मगुरुहरूले के भन्छ? परमेश्वर, तपाईँले बनाउनु कुरामा हामी धन्यवाद भन्छौँ, तपाईँले बनाउनु कुरामा हामी एकदम खुसी छौँ। अनि यो चाहिँ तपाईँले किन बनाउनु भन्दा हाम्रो लागि बनाउनु भयो। तपाईँले सृष्टिकर्ता हुनुहुन्छ, तपाईँले योग्य हुनुहुन्छ, तपाईँले त के होस् त? महिमा होस्, तपाईँको चाहिँ पराक्रम, तपाईँको शक्ति छ, हामी तपाईँलाई धन्यवादी हुन्छौँ भनेको हामी देख्न सक्छौँ। आउँछ हामी अन्तिम प्रार्थना गर्नेछौँ र यो वचन हामी अन्त गर्नेछौँ। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा, आदर र प्रशंसा चढाउन चाहन्छौँ। तपाईँको वचनबाट आज हामीले हेऱ्यौँ, त्यो सुनका मुकुटहरू पनि तपाईँको अगाडि केही पनि होइन भनेको हामीले जान्यौँ। हामी तपाईँलाई धन्यवाद भन्छौँ।
कति मानिसले तपाईँलाई विश्वास गरेका छैनन्, कतिले तपाईँमा भरोसा गरेका छन्, कतिले तपाईँले मण्डली उठाइ लानुहुन्छ भन्ने कुरामा दोधारमा छन्। ती व्यक्तिको हृदयमा तपाईँले काम गर्नुभएको होस्, ती व्यक्तिहरूको जीवनमा तपाईँले काम गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। तपाईँलाई चिन्न सकेको होस्, तपाईँलाई पाउन सकेको होस्, तपाईँमा मुक्ति छ भन्ने कुरा थाहा गर्न सकेको होस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। अनि यो वचनबाट तपाईँलाई आशिष गर्नुभएको होस्। तपाईँले हाम्रो जीवनबाट स्वर्गदूतले आराधना गरेको जस्तै गरी हामी तपाईँलाई आराधना गर्न सकौँ। स्वर्गदूतले महिमा र प्रशंसा खनाएको जस्तै हामी तपाईँलाई महिमा र प्रशंसा खनाउने व्यक्तिहरू तपाईँले बनाउनुहोस् भनेर प्रार्थना गर्छौँ। र सबै कुराका लागि धन्यको भन्छौँ। सबै बिना आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा। आमेन।